चाहिँ वितरण प्रणालीको व्यवस्थित र प्रभावकारी अनुगमन गर्ने मन्त्रालयबाट भएको थियो। र 11/28मा माननीय मन्त्रीज्यूकै उपस्थितिमा सरकारवालासँग उच्चस्तरीय बैठक सम्पन्न भएर एलपी ग्यासको अभाव तथा सहज आपूर्ति सुनिश्चित गर्ने विषयमा विस्तृत छलफल भएको र उक्त बैठकबाट 72 सालको नाकाबन्दीको अनुभवका आधारमा समेत 7.1 केजी रिफिल सिलिन्डर वितरणको निर्णय भएको हो। 72 सालको भूकम्प पछाडि भएको केही समयको आपूर्ति जुन अवरोध थियो, त्यो बेलामा 7.1 केजी चाहिँ वितरण गरिएको हाम्रो विगतको अभ्यास थियो। त्यसैलाई चाहिँ फलो गर्ने गरिकन अहिले निर्णय भएको थियो र 11/29देखि चाहिँ यो लागू हुने गरिकन 7.1 केजी रिफिल गरेर बिक्री वितरण भएको हो। यस व्यवस्थामाबाट वितरण प्रणाली व्यवस्थित पनि भयो, उपभोक्ताको मागअनुसार ग्यास उपलब्ध गराउन पनि उद्योगहरू चाहिँ सफल हुनुभयो। र पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ अब यो अलिकति दुर्गम ठाउँहरूमा, उद्योगहरूभन्दा टाढा ठाउँमा उपभोक्तालाई चाहिँ अलिकति कम ग्यास हुँदाखेरि ढुवानी भाडा पनि बढी हुने, उद्योगलाई पनि उपभोक्तालाई दुइटैलाई मार परेको अवस्था, त्यो चाहिँ विभिन्न अब जनप्रतिनिधिहरू, मान्यज्यूहरू, जिल्लाका प्रहरी प्रशासनदेखि प्रमुख जिल्ला अधिकारीहरूदेखि हरेकले र चाहिँ हाम्रो कतिपय त अब नगरपालिकाका मेयर साहबहरू समेतले पनि लिखित रूपमा, मौखिक रूपमा र फिजिकल्ली यहीँ आएर पनि यो पुरा सिलिन्डर दिनु पर्यो भन्ने मागहरू बढेको थियो। र ग्यास उद्योग तथा बिक्री डिपोको नियमित अनुगमन गरी तोकिएको तौल सुनिश्चित गर्न बहुनिकाय अनुगमन पनि गरियो। यो बिचमा 7.1 केजी रिफिलका कारण ग्यास खपत घट्दा बुलेट र स्टोरेज व्यवस्थापन तथा लोडिङ चक्रमा पनि प्रभाव पर्ने अवस्था रह्यो। पछिल्लो समयमा चाहिँ हामीले अघि अलिकति तथ्याङ्क हेर्दाखेरि जुन हाम्रो मासिक डिमान्ड छ त्योभन्दा चाहिँ लगभग कहिले 17,000, कहिले 14,000, कहिले 10,000 मेट्रिक टन कम आइरहेको छ। यसको असर चाहिँ अब हाम्रो नजिकिएका चाडपर्वहरू लगायत र अब फेरि जाडो सिजनमा अलिकति बढी खपत हुने भएकोले त्यो समयलाई पनि यसले चाहिँ असर गर्न सक्छ भन्ने किसिमको हामीलाई किसिमको चिन्ता पनि भयो। र यो स्टोरेज व्यवस्थापन पनि हाम्रो 10,166 मेट्रिक टन मात्रै छ उद्योगहरूको क्यापासिटी, आयल निगमको चाहिँ स्टोरेज छैन र बुलेटको सङ्ख्या, यी कारणले गर्दाखेरि हाम्रो चाहिँ अलिकति समस्या देखिने अवस्था आयो। र हामीसँग अहिले 700 ग्यास बुलेट ट्रान्जिटमा र स्ट्यान्ड बाईमा रोकिँदा भारतबाट हुने लोडिङमा पनि अलिकति असर अहिले भइरहेको र वर्षायामलाई मध्यनजर गर्दै केही पहाडी जिल्लाबाट यो 14.2 केजीको आपूर्तिको चाहिँ माग अत्यन्त रूपमा बढेको, उद्योगहरूले पनि दोब्बर ह्यान्डलिङ चार्ज, अब लोड अनलोड चार्ज, ढुवानी, जनशक्ति, मर्मत अत्यन्त यो खर्च बढेको चाहिँ उद्योगीहरूको पनि उहाँहरूको माग थियो महासङ्घ सङ्घ मार्फत पनि। र ग्रामीण तथा दुर्गम क्षेत्रको ढुवानी लागत झनै वृद्धि भएपछि त्यसले उपभोक्तालाई अझ असर गरेको भन्ने गुनासोहरू पनि आइरहेको हुनाले यो चाहिँ ग्यास विक्रेता महासङ्घले पनि 14.2मै जानुपर्छ भन्ने माग भयो र नेपाल सरकार र अब उच्चस्तरीय अब समन्वयबाट चाहिँ आयल निगमले हिजोदेखि चाहिँ यो 14.2 केजीमा जाने निर्णय गरिसकेको पनि म मान्यज्यूहरूलाई पुनः निवेदन गर्न चाहन्छु। अब अहिलेको अवस्थाको बारेमा सरस्वती हेर्दाखेरि अहिले हामीसँग देशभर 58वटा यो चाहिँ घरायसी प्रयोजनका ग्यास रिफिल गर्ने उद्योगहरू छन्, जसको भण्डारण क्षमता अघि मैले राखिसकेको छु, जसको दैनिक रिफिलिङ क्षमता चाहिँ फिलिङ क्षमता 1.62 लाख सिलिन्डर हो, जुन चाहिँ हाम्रो चाहिँ 1,62,000 होइन सिलिन्डर हो। दैनिक औसत करिब 1,10,000 चाहिँ सिलिन्डर चाहिँ बजारमा बिक्री अहिले पनि भइरहेछ। इन्डियन आयल कर्पोरेसनबाट 1 जुलाई 2026मा प्राप्त मूल्य सूची अनुसार निगमको प्रति सिलिन्डर नोक्सानी 1173 रुपियाँ 67 पैसाबाट घटेर अहिले चाहिँ 936 रुपियाँ 89 पैसामा पनि सीमित भएको छ। अलिकति प्रति सिलिन्डर नोक्सानी पनि अहिले घटेर आएको छ। र नेपाल सरकारले एलपी ग्यासमा अनुदान उपलब्ध गराएको छैन, यो एक किसिमको फेरि भ्रम छ, अनुदान दिएर गरिरहेछौँ भन्ने। यो चाहिँ आयल निगमले अरू जस्तो पेट्रोल, डिजेल, हवाई इन्धन लगायतमा जुन बिक्री वितरण गर्दाखेरिको नाफा छ त्यसले चाहिँ यसलाई चाहिँ क्रस सब्सिडाइज मात्रै गरेको हो, यसको लस उताबाट मेकिङ गरेको मात्रै हो।
र हाल बजारमा एलपी ग्यासको आपूर्ति नियमित र सहज रूपमा पनि रहेको म निवेदन गर्न चाहन्छु। र यो मूल्य समायोजनको हिसाबले अलिकति मैले फेरि अहिलेकै तथ्याङ्क हो, यसलाई थोरै स्ट्रिमलाइन गर्दाखेरि 80 सालदेखि हालसम्म नेपालमा एलपी ग्यास सम्बन्धी मूल्य समायोजनको विवरण हेर्दाखेरि 2080 सालको माघ 17 गते 100 रुपियाँले घटाइएको थियो प्रति सिलिन्डर। त्यसमा चाहिँ मूल्य 1910 प्रति 14.2 केजी सिलिन्डरको कायम भएको थियो। अब 82 त्यसपछि एकैचोटि 80 सालको माघ 17 पछि एकैचोटि 82 चैत्र 27मा आएर हामीले मूल्य समायोजन यसमा गऱ्यौँ र 100 रुपियाँले बढ्यो। त्यो बढ्दाखेरि 2010 प्रति सिलिन्डर कायम भयो र 19 वैशाखमा फेरि हामीले चाहिँ समायोजन गऱ्यौँ, 150ले बढ्यो, जसमा 2160 प्रति सिलिन्डर भयो र 17 असार 2083मा 100ले घट्दाखेरि त्यो 2060 प्रति सिलिन्डर अहिले छँदैछ। अब यो पछिल्लो समयमा यो ग्यास आपूर्ति लगायतमा अब हामी सबै अवगत नै छौँ। समस्या देखिरहेका कारणमा मध्यपूर्वको युद्धको कारण आपूर्ति श्रृङ्खलामा अवरोध सिर्जना भएको कारणले हाम्रो चाहिँ आपूर्ति घट्यो। आपूर्ति घट्ने बित्तिकै फेरि कस्ट पनि बढ्यो, यी लगायतका कारण पनि छन्। अर्को सीमापार ढुवानी व्यवस्थापनमा समस्या आयो हाम्रै यहीँ पनि, र उपभोक्तामा जुन मनोवैज्ञानिक त्रासका कारण चाहिँ ग्यासको माग पनि उच्च भयो त्यही बेलामा, र निगमको आफ्नो ग्यास भण्डारण क्षमता छैन र उद्योगीहरूको भण्डारण क्षमता सीमित छ। अब अहिले त्यतिखेर विस्तार गर्न सक्ने अवस्था पनि भएन। यी चाहिँ मुख्य कारणहरू हुन्। मैले यति विषयहरू राख्दै मैले छोटो प्रस्तुति अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू।
सभापतिज्यू, आदरणीय यस समितिका सभापतिज्यू, उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका मन्त्रीज्यू, मान्यज्यूहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवज्यू, नेपाल आयल निगमका पदाधिकारीज्यूहरू तथा मेरा उद्योगी साथीहरू, धेरै कुराहरू त सचिवज्यूले राखिसक्नु भएको छ, तर म यसको चाहिँ अलिकता ब्याकग्राउन्डमा के जान चाहन्छु भने यो 7.1 गर्दाखेरिको म वातावरण चाहिँ यहाँहरूलाई यसो स्मरण गराउन चाहन्छु। यो के थियो भने हामी फागुन 28 गते झन्डै चुनाव सकिसकेको, नयाँ सरकार बनि नसकेको अवस्थाका बिचको यो कुरा हो। जब बजारमा ग्यासको हाहाकार भइसकेको थियो त्यसपछि चाहिँ 7.1 गर्ने के गर्ने भनेर तत्कालीन मन्त्रीज्यूको संयोजकत्वमा मन्त्रालयमा हामीहरूलाई बोलाएर नेपाल आयल निगम तत्कालीन सचिवज्यू, करिब करिब नेपाल आयल निगमको सञ्चालक समिति पुरै, उद्योग यो उपभोक्ता हित संरक्षणका जिजी सर लगायत मन्त्रालयका सहसचिवज्यू सबै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि अब के गर्ने कसो गर्ने भनेर चाहिँ हामीहरूसित सल्लाह माग्दाखेरि हामीहरूले पनि 7.1मा नगई हर्क छैन, किनभने मान्छेले धेरै सिलिन्डरहरू होल्ड गर्न थाले ग्राहकहरूले, उपभोक्ताहरूले, त्यस कारण ती सिलिन्डरहरूलाई होल्ड गर्नका लागि चाहिँ आदि सिलिन्डर गऱ्यो भने सबै उपभोक्ताहरूले पाउँछन्। यदि नपाएको खण्डमा हामीले नेपाल आयल निगमसित समन्वय गरेर नेपाल आयल निगमको टेकु स्थित कार्यालयमा करिब करिब 4-5 ब्रान्डका ग्यासहरू राख्ने गरेका थियौँ। तर त्यो बैठकमा के एउटा अन्डरस्ट्यान्डिङ भएको थियो भने पहिला त उहाँले 7.1 कहिलेसम्म गर्ने भन्ने कुरो भएको थियो। हामीले भन्यौँ कि भोलिदेखि लागू गरौँ, पर्सिदेखि लागू गरौँ, तर यसमा हाम्रो खर्चहरू चाहिँ नि दोहोरो हुन्छ, ह्यान्डलिङ चार्ज, ट्रान्सपोर्टेसन चार्ज र अरू त्यसमा लाग्ने क्याप, सिल आदि इत्यादि ओभरहेड कस्टहरू त्यो दोहोरो हुन्छ भन्दाखेरि हामीले अलिकता नाइनिस्ती गरेकै हो सुरुमा। तर त्यसपछि माननीय मन्त्रीज्यूले के भन्नुभयो भने तपाईँले नाकाबन्दीको बेला चाहिँ के गर्नुभएको थियो भने हामीले 15 दिनसम्म चाहिँ 7.1 गरेर दिएका थियौँ र हामीले कुनै पनि कस्ट मागेका थिएनौँ भन्ने कुरा गर्दाखेरि त्यसो भए 15 दिनसम्म हेरौँ त यसलाई, 15 दिनसम्म हेरौँ, त्यसपछि के हुन्छ त्यसलाई रिभ्यू गरेर त्यसअनुसार जाउँला भनेर भन्नुभयो। हामी त्यसै हिसाबले त्यहाँबाट उठेर आयौँ र अर्को दिन त्यसैको अर्को दिनदेखि लागु हुने गरेर त्यसै बेलुका चाहिँ हामीलाई 7.1 सोमबार दिनदेखि लागु गर्ने भनेर चाहिँ हाम्रो लिखित एउटा चाहिँ माइनर नै थियो, छ नै। त्यो भइसकेपछि अब हामीले त्यसै अनुकूल अगाडि बढ्दै गयौँ, 7.1 हुँदै गयो हुँदै गयो।
अब त्यो बढ्दै गयो, पछि चाहिँ अलिअलि सहज हुन थालिसकेको थियो। त्यो एउटा कुरा के हामी मान्न तयार छैनौँ भने इन्डियन ओइल कर्पोरेसन या हर्मुजको कारणले त्यहाँ धेर कम आएको कारणले मात्रै चाहिँ ग्यासको अभाव भएको होइन। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। 7.1 ल्याउँदाखेरि हामीहरूको यहाँ ग्यासको बुलेट, अब ग्यास राख्नेलाई बुलेट भन्छौँ हामी, स्टोरेज पनि फुल भइसकेको, बुलेटहरू पनि भरिसकेको अवस्था थियो र त्यो अनलोड गर्नका लागि ठाउँ नभएको त्यो अवस्था भएका कारणले पनि त्यो बुलेटहरूको रोटेसन पनि नमिल्ने, किनभने सचिवज्यूले नै अघि नै भनिसक्नुभयो कि हाम्रो 700वटा मात्रै बुलेटहरूको हाराहारीमा चाहिँ नेपालमा सञ्चालन हुन्छ, त्यही 700वटा चल्ने हो। एकै दिन ग्यास बढाउ भन्यो भने 700को 800वटा हुन सक्दैन र त्यहाँ पनि लोड गर्दाखेरि आयल निगमले आफ्नो प्रयत्न गरेको हो, सबै रिफाइनरीहरूबाट चाहिँ कति कति ग्यास आउने मगाउने भन्ने कुरा, तर हामीले पनि ल्याउनका लागि त्यो बुलेटहरू चाहिँ होल्ड भएका कारणले चाहिँ अनलोड गर्न नसकेका कारणले चाहिँ अलिअलि यसको असर चाहिँ बजारमा देखिएको हो। मैले यहाँहरूलाई चाहिँ के निवेदन गर्नु खोजेको भने त्यत्रो कुरा भइसकेपछि ग्यास आउन थालिसकेपछि हामीले दुई तिनवटा कुरा अनुरोध गऱ्यौँ लिखित रूपमा, मान्य मन्त्रीज्यू समक्ष पनि गऱ्यौँ, सचिवज्यू समक्ष पनि गऱ्यौँ र नेपाल आयल निगमसित त हामी दिनदिनै गऱ्यौँ, किनभने हाम्रो सरोकारवाला निकाय भनेको नेपाल आयल निगम नै हो। र यो जम्मै विषयमा चाहिँ नेपाल आयल निगम पूर्ण रूपमा जानकारी छ, थियो पनि, किनभने उहाँहरूले अहिले जो एमडी हुनुहुन्छ उहाँलाई चाहिँ नि ग्यासको बारेमा सबैभन्दा बढी थाहा छ जस्तो लाग्दछ हाम्रो आयल निगम र हामीहरूभन्दा पनि। हामीले व्यवसाय सुरु गर्नुभन्दा पहिलेदेखि नै उहाँले यो विभाग पनि हेरिराख्नु भएको र हामीले यसलाई पुरा गरिदिनका लागि हामीले अनुरोध गऱ्यौँ र यो अनुरोध गरेको हाम्रो 4 महिना भइसक्यो। आज 28 भने 30 31 गते हो, ठिक्क फागुनको 28 29 गते भएको, आज 4 महिना भइसक्यो। तर नाइ कसैले भनिदिनु भएन, सुनिदिनु पनि भएन। मैले भने नि लिखित रूपमा मौखिक रूपमा हामीले सबै निकायमा चाहिँ हामीले अनुरोध गऱ्यौँ। तर त्यो अनुरोध गर्दाखेरि चाहिँ के भयो भने आज हुन्छ भोलि हुन्छ, आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै अब त्यो 7.1 को रोटेसन नै अब कस्तो भयो भने होल्ड त भयो, अब त्यही 7.1 को सिलिन्डर फर्केर आउन थाल्यो। अब उद्योगीहरूलाई के समस्या पर्यो भने मानौँ मेरो उद्योग धनगढीमा छ, कैलालीमा छ र मेरो उद्योगले 1000 मेट्रिक टनको क्यापेसिटी हो, मेरो उद्योगले दिनमा 2500वटा सिलिन्डर चाहिँ बोकेर चाहिँ ट्रान्सपोर्ट गर्थ्यो भने अहिले 5000 गर्नु परिरहेछ। अब त्यो 2500 सिलिन्डर थप ट्रान्सपोर्ट गर्नुका लागि त मसित साधन त छैन, एकाएक बन्दैन पनि, फेरि बिचमा डिजलको भाउ कस्तो चर्को भयो यहाँहरूलाई विदितै छ र त्यो दोहोरो कस्ट पर्यो। र मेरो जिल्लाको मान्यज्यू पनि यतै हुनुहुन्छ संजोगवश यो समितिमा, उहाँहरूलाई थाहा छ कि त्यहाँबाट कैलालीबाट मैले एउटा सानो इक्जाम्पल मात्र दिएँ, दार्चुलासम्म 373-74 किलोमिटर हो, आउँदा जाँदा नै करिब करिब 700 किलोमिटर पर्दछ। त्यहाँको डिजल खर्च नै 70,000 लाग्छ र 100 किलोमिटर पछि एकतर्फी बाटो मात्र बाटो छ, सिङ्गल रोड भन्छ जसलाई, बाटोमा खोलानाला पर्छन् र तिनीहरू आफै अब ट्रक ल्याएर चाहिँ ढुवानी गर्न थाले, हामीले ढुवानी गर्न नसकेपछि। अहिले चाहिँ अलिअलि हाहाकारको चाहिँ हाम्रो पनि कमजोर होला, कमजोर त कमजोर नै मानौँ, हामीले पुर्याउन नसकेपछि, किनभने ट्रान्सपोर्टेसन चाहिँ हामीसित भएन, त्यति बेला त्यो साधन भएन। काठमाडौँ हामीले के हेरेर आउँछौँ भने काठमाडौँमा सर्टेज छ छैन आदि इत्यादिमा, तर पहाडी क्षेत्रमा हेर्नुहुने भने म रुकुम, रोल्पा, जाजरकोट, तपाईँको दार्चुला, बाजुरा, बझाङ अहिले अब ग्यास जान सक्ने अवस्था छैन। बर्सातका कारणले बाटो ब्लक छ, खोला नालामा पुल छैन, ट्रकहरू त्यहाँ तरेर जान्छन्। त्यस्तो अवस्थामा पनि चाहिँ हामीले ढुवानी केही गऱ्यौँ, केही चाहिँ उहाँहरूले नै गर्नुभयो र नगर्न सकेको कारणले पनि अहिले धेरै ठाउँमा चाहिँ नि ग्यास अभाव भन्ने कुरा चाहिँ आइरहेको होला। तर उद्योगीहरूसित ग्यासको अभाव छैन, ग्यास छ, ल्याउन सक्ने क्षमता छ अहिलेका लागि। अनि यहाँहरूलाई चाहिँ एउटा निवेदन सँगसँगै के गर्न चाहन्छु भने आज 14.2 गर्ने बित्तिकै भोलिदेखि सहज हुने अवस्था होइन। यो सहज हुनका लागि 1-1.5 महिना लाग्छ कम्प्लिटली सहज हुनुको लागि। काठमाडौँ उपत्यकामा होला, तर बाहिर बाहिर पुऱ्याउँदाखेरि पुरानो 7.1लाई रिप्लेस गरेर जुन त्यो रोटेसनमा चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ मलाई लाग्छ 1-1.5 महिना लाग्छ र ग्यासको पनि डिमान्ड 20-25% बढ्छ होला। मलाई लाग्छ आयल निगमले इन्डियन ओइल कर्पोरेसनसित यो समन्वय गरिसक्नु भएको छ होला जस्तो लाग्छ। र त्यहाँबाट ल्याउने कुरामा पनि हामीले त्यो 20-25% भन्दा बढी ल्याउन सक्दैनौँ।
किनभने हामीसित बुलेटै छैन, ल्याउन सक्ने आजको भोलि बन्दैन। इन्डियामा चाहिँ कहीँ अरूसँग मागेर चाहिँ यो पनि हुने अवस्था छैन। त्यस कारण मैले यहाँलाई यो निवेदन पनि गरेँ कि 14.2 ले चाहिँ भोलिदेखि सहज भइहाल्छ, आजदेखि सहज भइहाल्छ भन्ने कुरा होइन, यो पूर्ण रूपमा सहज हुनलाई चाहिँ 1-1.5 महिना अझै लाग्छ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। तेस्रो कुरा चाहिँ नि हामीले खर्चका लागि पनि हाम्रो नेपाल आयल निगमसित त्यही पुरानो सहमति अनुसार नै चाहिँ हामीले अनुरोध गरेका छौँ। सचिवज्यूसित, माननीय मन्त्रीज्यूहरूसित लिखित रूपमै पनि हामीले यो दिएका छौँ र उहाँहरूले पनि एउटा कमिटी बनाएर यो छोटो समयका लागिहरू यसलाई हामी एडजस्ट गर्छौँ भन्नुभएको थियो। तर अहिलेसम्म चाहिँ कुनै किसिमको त्यताबाट पहल पनि भएन जस्तो लाग्छ। पहल भएको हामीले त्यस्तो रिजल्ट पाएका छैनौँ। र हामीलाई त शास्ति नै केमा भयो भने 14.2मा फुल सिलिन्डर भर्छौँ भन्ने, भर्नेले भर्छौँ भन्दैछ। मलाई एउटा अचम्म कुरा के लागेको हो भने उद्योगी नोक्सानमा छ, विक्रेता दुखी छ, उपभोक्ता सबैभन्दा बढी चाहिँ नि पे गरेर बसिरहेको अवस्थामा चाहिँ नि सरकारले चाहिँ नि किन चाहिँ नि सरकार म्युटमा बसेको, त्यो मैले चाहिँ हाम्रो सङ्घको तर्फबाट मैले यति कुरा राखेँ। किनभने यो कसैलाई पनि फाइदा थिएन। अस्ति आइसक्यो न्युजहरूमा, पत्रिकाहरूमा आइरहेको छ, दुर्गम क्षेत्रमा कति कतिमा ग्यास बिक्री भइरहेछ भन्ने। त्यहाँ सचिवज्यूले भन्नुभएको जस्तो अनुगमन भइरहेछ, जिल्ला प्रशासनले गरिरहेछ, वाणिज्यले गरिरहेछ, आफ्नो तहबाट नेपाल आयल निगमले गरिरहेछ। संयुक्त रूपमा म पनि त्यही बैठकमा चाहिँ बसेर आएँ कि संयुक्त रूपमा चाहिँ भिडियो कन्फरेन्स गरेर गरिरहेछ, कस्टै त्यति परिरहेछ आधै सिलिन्डरलाई। फेरि उपभोक्ताहरूको त मैले भनिहालेँ टाढाको त्यो छ, नजिकको लागि पनि जति चाहिँ भरि सिलिन्डरमा चाहिँ उहाँहरूले कस्ट तिर्नुहुन्थ्यो, एक्स्ट्रा कस्ट, ओभरहेड कस्टहरू, त्यो चाहिँ आधी सिलिन्डरमा पनि त्यति त नै तिर्नुभयो। यसको लागि पनि अब सायद उपभोक्ता कर्मी कोही हुनुहुन्छ भने उहाँहरू बोल्नु होला। तर मैले उद्योगको लागि चाहिँ के भन्यो भने हामी निकै मार्गमा छौँ। हाम्रो बोलेको, लेखेको, अनुरोध गरेको कतैबाट केही सुनवाई भएन भन्ने मैले आफ्नो भनाइ राख्दै म यहाँहरूलाई यति निवेदन गरेँ। अरू कुनै प्रश्न आएछ भने यसपछि म जवाब दिनेछु भन्दै म के कुरा छ भने हाम्रो नम्रता अध्यक्षज्यूलाई थोरै कुराहरू राखिदिनु अनुरोध गर्छु।
व्यवस्थापनका साथीहरू, उद्योगी मित्रहरू र पत्रकार साथीहरू सबैलाई नमस्कार। धेरै कुराहरू त आइसकेको छ, सचिवजीको यो डाटाबाट धेरै कुरो बुझ्न सकिन्छ, मान्यजीहरूले पनि बुझ्नुभयो होला। यो बडो चाहिँ अनौठो खालको समस्या हुने गर्छ यो नेपालमा, खास गरी खाना पकाउने एलपी ग्यास। यो सेक्टरमा करिब 4 दशकदेखि संलग्न छु म पेट्रोलियम सेक्टरमा। धारामा पानी आएन भने ठुलो समस्या हुँदैन, खास गरी सहरी क्षेत्रमा, र अहिले त गाउँमा पनि भइसक्यो। अब यसले थुप्रै फाइदा पनि गरेको छ। अघि डेटामा हेर्दाखेरि निगमलाई भनौँ सरकारलाई भनौँ ठुलै घाटा भए पनि वनजङ्गल जोगाउनुदेखि लिएर चाहिँ गृहिणीहरूको स्वास्थ्यमा पर्ने प्रतिकूल असर बचाउनुदेखि लिएर थुप्रै जनहितका काम पनि गरेको छ त्यो लसले। तर मुख्य कुरो चाहिँ के हो भने यो अब यहाँ भन्नै पर्छ यो मिनी सदन अब हाम्रो लागि अपरिहार्य भइसकेको छ। कसैको चुलो जल्दैन खाना पकाउने ग्यास भनेपछि हामीसँग नेपाली बुलेट राख्न धेरै प्रयत्न गऱ्यौँ। सरकारले पनि 66% भन्सारमा अनुदान दिएर पनि प्रयत्न गर्यो, हामीले बनायौँ पनि, तर त्यो चाहिँ भारतको एउटा निकायले रोकिदिएर आजसम्म चलाउन सकेनौँ र 700 भारतीय बुलेटबाट बोक्छौँ। उहाँहरूको हातमा चाबी छ, जतिखेर चाह्यो त्यतिखेर अफ अन हुनसक्छ भनौँ न, किनभने हामीसँग साधन छैन। नाकाबन्दीको टाइममा नि डिजेल पेट्रोल ल्याउन चाहिँ नेपाली ट्याङ्करहरू भएकोले हामीले चाइनाबाट पनि ल्याउन सक्यौँ। धेरै थोरै जे भए पनि कमसेकम आयो भने एलपिजी कम्प्लिट बन्द भयो। त्यसको कारण भने हामीसँग साधन नहुनु, मुलुकको आफ्नै साधन नहुनु। यसको दुई तिनवटा कारण छ। एउटा त घाटा घटाउनलाई लस घटाउनुपर्छ। नेपाल ओइल निगम नेपाल सरकारकै भएन, त्यो एउटा व्यावसायिक संस्था हो। अनुदान दिँदाखेरि अति आवश्यक वस्तु 30-32वटै पर्छ नि दैनिक उपभोग्य वस्तु, औषधि होला, नुन होला, यावत चिज पर्छ। अनुदान दिने वर्ग, क्षेत्र, समुदाय कुन हो राज्यले एउटा तय गर्ने, उहाँहरूलाई चाहिँ जसरी भारतले गर्छ क्यासब्याक गरिदिने र एलपिजी चाहे कुनै चिज पनि परल मूल्यमा थोरै प्रफिट राखेर बेच्नुपर्छ, ताकि फेरि त्यो आयल निगम घाटामा जाने भने सरकारकै दायित्व बढ्ने भएकोले गर्दा अब भनौँ न 200-100 रुपियाँ उपभोक्तालाई फाइदा एउटा व्यक्तिलाई होला, तर त्यो एउटा संस्थालाई त त्यो ओभरलोड हुन्छ। त्यसले गर्दाखेरि यसलाई परल मूल्यमा बेच्नुपर्छ। एउटा स्टोरेजको जहाँसम्म हामीले चिन्ता गऱ्यौँ, स्वाभाविक हो अहिले निगमसँग एलपी ग्यासमा, खाना पकाउने ग्यासमा स्टोरेज छैन, खासै लामो भूमिका छैन भनौँ न, सहजीकरणको भूमिकामा मात्रै छ भन्दा पनि अप्ठ्यारो मान्नु पर्दैन। तर समस्या के हो भने हामी के कुरामा तयार छौँ र गर्नुपर्छ के भने इन्डियन ओइल पाइपलाइन बनाइदिन तयार छ, एलपिजीको पनि इन्डियन ओइल हामीले पनि आफ्नो तर्फबाट पनि विभिन्न स्रोतबाट कुरा गर्ने गर्छौँ। उहाँहरू इन्डियन ओइल कर्पोरेसन किनभने एउटा कन्ट्री उसको त हामी त ग्राहक पनि भयौँ, पाइपलाइन बनाइदिन तयार छ भने पिपिपी मोडलमा सिमरा त्यो नेपालकै मध्य भाग पर्छ, त्यहाँ अब सरकारकै चाहिँ सेचको जमिन 1500-1600 बिघा छ, त्यो 5-10 बिघा भए पुग्छ, चाहिँ पाइपलाइनबाट ल्याउने र चाहिँ सरकारले नै बरु त्यो प्राइभेट सेक्टर र चाहिँ सरकार निगम हामी सबै मिलेर स्टोरेज बनाउने, कम्तीमा पनि चाहिँ मुलुकको एक महिनालाई धान्ने स्टोरेज बनाउने, किनभने हामीसँग विकल्प छैन, रातारात चेन्ज पनि हुन सक्दैन। हामी रिप्लेस गर्न बिजुलीबाट रिप्लेस गर्ने भन्ने त गर्छौँ, तर यहीँ सिंहदरबारबाटै केही दिन त निकालिएको पनि हो, तर त्यो 7 दिन पनि टिकेन, किनभने हामीसँग ट्रान्समिसन लाइन चाहिँ ट्रान्सफर्मर, घरको वायरिङ कुनै पनि छैन कि रियालिटी के हो त्यसमा जानु पर्यो। हामी त यो क्षेत्रको विज्ञ पनि हो, यो विज्ञ यस मान्यमा कि हामी काम गर्दा गर्दै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुरो बुझेका छौँ यो क्षेत्रको। भनेपछि अब त्यो अनुदान दिने सिस्टम चाहिँ क्यासब्याक गरिदिए भयो, लक्षित वर्ग, समुदाय, क्षेत्र कसलाई हाम्रो टार्गेटेड क्षेत्र कुन हो राज्यले तय गर्नु पर्यो, उहाँहरूलाई क्यासब्याक गरिदिने। तर आम उपभोक्तालाई जस्तो म एउटा व्यवसायी पनि हो, मलाई 200 रुपियाँ अनुदान लिन जाने लाज लाग्छ नि त, नजान सक्छु नि त। जसरी भारतमा पनि प्रधानमन्त्रीले आह्वान गर्नु, त्यहाँ करिब करिब 13 करोड कि कति फिर्ता गरियो अनुदान फिर्ता, 13 करोड चाहन्छन् जस्तो लाग्छ। किनभने त्यो एउटा चाहिँ वर्गले, कमजोर वर्ग, जो विपन्न वर्गले प्राप्त गर्नुभयो, जो सक्ने वर्गले फिर्ता गरिदिनु भयो। हामी यहाँ पनि गर्न सक्छौँ, तर स्टोरेज मुलुकभित्रै बनाउनुपर्छ। बनाउने मोडालिटी भनेको चाहिँ एकदमै इजी छ, हामी तयार छौँ स्टोरेज बनाउन, हामी तयार छौँ मिलेर सरकारसँग, निगमसँग या अरू कुनै प्राइभेट कम्पनी, चाहे इन्डियन ओइलै पनि पार्टनरसिपमा आउन सक्छ, तर पाइपलाइन चाहिँ बनाइदिन तयार छ। निगम व्यवस्थापन श्रीमान सचिवजीले नि भन्नुहोला, हामीले बुझेसम्म जसरी डिजेल पेट्रोलको पाइपलाइन बनाइदिएको छ त्यो बनाए। यसको स्थायी समाधान भनेको चाहिँ स्टोरेज मुलुकभित्र पाइपलाइनबाट ल्याउनु र मूल्य परलमा बेचेर अनुदान आम नागरिकलाई राज्यले अनुदान दिनुपर्छ भने कतिवटा वस्तुमा दिने, ग्यासै मात्रै किन त, धेरै वस्तुहरू छन्, अथवा सिटामोलमै दिन सकियो, आयोडिनयुक्त नुनमा दिन सकियो। भनेपछि यसो गऱ्यो भने हाम्रो ढुवानीको जुन ट्रान्सपोर्टेसन कस्ट पनि मुलुकको ठुलो बच्छ र स्टक नभएको कारणले या यस्तै चाहिँ मध्यपूर्वगत युद्ध जस्ता कुनै बेला आइहाल्यो भने एक महिनालाई हामी चाहिँ सहज रूपमा धान्न सक्छौँ। यो चाहिँ मेरो 30औँ 40औँ वर्षको अनुभवमा सधैँ यो बरु 1-2-3 वर्षदेखि अभाव भएको छैन, यसलाई अभाव भनिँदैन। सामान्य चाहिँ के भन्छ अभाव देखिया जस्तो मात्रै हो, मतलब मान्छेमा उपभोक्तामा आत्तेस के 5वटा वर्षभरिमा लाग्छ भने एकैजनाले 10वटा राखिदिनुहुन्छ, 2 वर्ष आयो स्टक हो नि, त्यो मात्रै हो। यहाँ हामीले स्टोरेज राख्न सक्यौँ भने के भने अभाव हुँदैन भन्ने आम उपभोक्तालाई आश्वस्त पार्न सकिन्छ। त्यसले ठिक हुन्छ भन्ने मेरो भनाइ राखेँ। समयको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
कुराहरू विभिन्न सञ्चार माध्यमबाट अथवा कहीँ कतै ती कुराहरू सुनिन्छ। यसको व्यवस्थापनमा सम्बन्धित निकायले चाहिँ कसरी ध्यान दिइरहेको छ, एउटा चासो चिन्ता मेरो। अर्को, सिलिन्डरभित्रको लेदोले उपभोक्ताहरू ठगिएको भन्ने गुनासो व्यापक छ तल्लो तहमा। यो अहिले हाफ सिलिन्डरको विषयमा त झन् अझ बढी हामी ठगियौँ भन्ने कुराहरू आएको छ। यसको पनि समाधानको दिशामा तपाईँहरूको पहल कदमी के भइरहेछ? अर्को, उहाँले भर्खरै मात्रै भन्नुभयो चाबी भारतसँग छ, परनिर्भरता बढ्दो छ, अनुदान दिँदा राज्यलाई ठुलो घाटा पनि छ भन्ने कुराहरू छ। अब समस्या के भइदियो भने हामीले पेट्रोलियम पदार्थ आयात र ग्यासको चाहिँ पाइपलाइन निर्माण गर्दा पनि राज्यको चाहिँ केही त्यहाँनिर कन्ट्रिब्युसन चाहिन्छ, तर विद्युतको प्रसारण प्रणाली चाहिँ सुधार गरेर हामीले त्यसको विकल्पमा चाहिँ अर्को बहस चलाउँदा चाहिँ कतिको उपयुक्त हुन्छ अथवा त्यो बहस चलाउने बेला अझै भएको छैन, ती कुराहरू पनि स्पष्ट बनाइदिनु होला। किनभने अब हामीसँग परनिर्भरता कतिन्जेलसम्म चाहिँ बढाउँदै लैजाने अथवा राज्यलाई घाटा कहिलेसम्म पार्दै लाने भन्ने कुराहरू पनि छ। यी विषयहरूमा चाहिँ सम्बन्धित व्यक्तिले जवाब कसले दिने हो स्पष्ट बनाइदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद।
यो व्यवहारिक चेत, राजनीतिक चेत समालेदेखि नै अहिलेसम्म खालि समस्या मात्रै सुनिरहेको छौँ। अब अहिले त झन् तपाईँहरूबाट प्रत्यक्ष सुन्ने मौका पाएँ, पहिले बाहिरबाट सुन्थेँ होइन। जहिले पनि त्यही बुलेट कम छ, त्यही चाहिँ स्टोरेज भण्डारण गर्ने क्षमता कम छ। अब यो खालि हामी समस्या मात्रै चाहिँ नि देखाउने कि यसको समाधान पनि गर्ने त? किनभने हामीले त समस्या सँगसँगै समाधान पनि गर्नुपर्ने हो नि होइन। आज यत्रो वर्षदेखि हामी अब अलिकति क्राइसिस भयो फेरि त्यही ग्यासको हाहाकार, अलिकति क्राइसिस भयो त्यही चाहिँ पेट्रोलियम पदार्थको हाहाकार, हामी सधैँ त्यसैमा रुमलिरहेका छौँ। त्यस कारणले गर्दाखेरि व्यवसायीहरूले पनि आफ्नो भण्डारण क्षमता बढाउनु पर्ने होला, बुलेटको सङ्ख्या बढाउनु पर्ने होला। जस्तो अहिले तपाईँहरू भन्दै हुनुहुन्छ आजको भोलि कहाँ हुन्छ भनेर, अब आजको भोलि यो त समस्या त पहिलेदेखि हो नि त। यो समस्या आउँछ भनेर हामी त त्यो समस्यामा त हामी त केन्द्रित हुनु पऱ्यो नि होइन। सधैँ आजको भोलि हुन्छ, आजको भोलि हुन्छ भनेर खालि समस्या देखाएर मात्रै भएन। यो समस्या आउँछ भन्ने हामीलाई थाहा छ, त्यसकारण यो समस्याको समाधानतिर हामी लाग्नु पर्यो। र अब अझै मैले अलिकति थोरै अब तपाईँहरू व्यवसायीहरूलाई चाहिँ यो तपाईँहरूको यो सिलिन्डरको आयुको विषयमा पनि मैले तपाईँहरूलाई सोध्न चाहेँ। चाहिँ घर घरमा अघि उहाँ साथीले चाहिँ मान्यज्यूले भन्नुभएको जस्तै घर घरमा चाहिँ बम छ भनेर भनेको छ होइन। अब त्यो पुरानो सिलिन्डरहरू चाहिँ त्यहाँ घर घरमा पठाउँदाखेरि त्यो दुर्घटना हुन्छ, दुर्घटना भएको त हामीले सुनिरहेको छौँ। अब यसको जिम्मेवार को हो? सम्बन्धित कम्पनीले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। त्यो हुँदाखेरि सम्बन्धित कम्पनीले त्यसको जिम्मेवारी लियो भने अनि त्यसपछि चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ यो यसको एउटा आयु तोकेर त्यसको अब अन्तर्राष्ट्रिय नर्म्स के छ त्यो आयु तोकेर तपाईँहरूले चाहिँ त्यसरी सिलिन्डरहरू पठाउनुहुन्छ जस्तो लाग्छ। त्यसकारण केही जिम्मेवारी चाहिँ तपाईँहरूले पनि लिनुपर्छ। अब त्यही मैले अरू कुरा त मैले अघि भनिहालेँ। अब तपाईँले सिलिन्डरको सङ्ख्या बढाउनु पऱ्यो, भण्डारणको सङ्ख्या बढाउनु पऱ्यो, जसले गर्दा यो समस्याहरू पटक पटक नआओस्। मैले यति नै भन्न चाहेँ। धन्यवाद।
सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, उपस्थित आमन्त्रित व्यवसायी साथीहरू, यो देशमा समस्यै समस्या छ। यहाँ हेर्दै जाँदा अहिले व्यवसायीको समस्यालाई पनि पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ मलाई। आधा सिलिन्डर गर्ने बित्तिकै यो बुझ्नुपर्छ कि उहाँहरूको ट्रान्सपोर्टेसन कस्ट, लेबर चार्ज यो बढ्छ, स्वाभाविक कुरा हो। अब हामी यो देश कसरी चलिरहेको छ भने 700वटा बुलेटबाट यो देश धानिरहेको अवस्था छ। हेर्दै जाँदा कुनै एउटा प्रान्त जस्तो, कुनै एउटा देशको सानो स्टेट जस्तो लाग्छ मलाई। अब नयाँ सोच ल्याउनुपर्छ। जुन पाइपलाइनको कुराहरू आए, यो बडा इम्पोर्टेन्ट कुरा छ। खपतको कुरा हेर्दा अचम्मको कुरा भयो, 2081-82मा चाहिँ बढी छ, 82-83मा चाहिँ कम। यो चाहिँ सबभन्दा धन्यवाद के छ उद्योग मन्त्रालयलाई भने यसपालि आपूर्तिमा टेन्सन भएन, सहज रूपमा उपभोक्ताले ग्यास चाहिँ पाए। यो के भयो भने आधा गर्ने बित्तिकै मान्छेहरूको स्टोरेज कम भयो। मैले हेर्दै जाँदाखेरि स्टोरेजहरू कम भएपछि अनि के अरे ग्यासको सर्टेजहरू पनि भएन। अहिले हुन त हामी फुल ग्यास दिँदैछौँ, पुरा भरेर दिँदैछौँ। अन्त मध्यपूर्वको वार फेरि स्टार्ट भइसकेको अवस्था पनि छ, सिचुएसन यो छ। र यहाँनिर इम्पोर्टेन्ट स्ट्रेस मैले दिनैपर्छ, व्यवसायको गुनासो पनि 4-5 महिनादेखि नसुनेको अवस्थामा सुन्नुपर्ने हुन्छ।
अब यो घाटा किन आइडेन्टिटी गर्नै पर्यो। कम घाटा गर्नलाई आइडेन्टिटी गरेर वडा वाइज त्यो जिम्मा दिइदिउँ, देशभरिमा यो दिइदिउँ न, त्यसको कलरै अर्कै राखिदिउँ, युज गर्ने colour difference colour, red blue या कुनै ग्रिन, फेरि ब्लू राख्यो भने पार्टीतिर जान्छ होला, त्यस्तो टाइपको राखेर यसलाई छुट्टै टाइपको कलर राखेर गरिब र धनीलाई दिने, जो घरको व्यक्ति रोजगारमा छ, जसको अवस्था ठिक छ। मैले त यो पनि भने हो नि, वृद्ध भत्ता दिने कुरामा भइरहेको जसलाई पनि दिइदिने, उ गरिदिने, यो देश त्यसै त असफल भएको छ, त्यसै असफल छौँ, पैसा छैन, आर्थिक स्रोत छैन, यो कसरी बचाउने? अब तपाईँहरू यो देशलाई कसरी गर्ने भन्ने कुरामा बुझ्नुभएको। सबैभन्दा विकल्प भनेको इलेक्ट्रिसिटी हो। अब गर्ने के, कसले बुझिदिन्छ यो राज्यलाई, कसले बचाइदिन्छ? त्यही भएर अब ग्यास व्यवसाय साथीहरूको गुनासो यी सबै कुरा गर्नुभन्दा पनि र यो ग्यासमा हुने अलिकति व्यवसायहरूलाई मेरो चाहिँ के भने कहिलेकाहीँ ग्यासका सिलिन्डरहरू कुच्चिएका कुच्चिएका त्यस्तो खालको हुने अलिकति मेन्टेनेन्सको कमी पनि छ। लेदोको चाहिँ यो कुरो बारम्बार उठाएको छ, यसको बारेमा हजुरहरूले अलिअलि पनि यो जवाफ दिनुपर्छ कि जस्तो लाग्छ। हामीभित्र पनि शङ्कामा उपशङ्का भयो भने लेदो छ लेदो छ भन्ने कुराहरू बारम्बार आइरहेछ। त्यही भएर मैले यो छोटो समयमै मैले मेरो आफ्नो कुराहरू यहीँ टुङ्ग्याएर पाइपलाइनका बारेमा सचिवजी र मन्त्रीजीबाट विशेष के छ यसमा जिज्ञासा, हामीलाई पनि आशा लाग्छ। घर घरमै पाइपलाइन आउने कुरा थियो, कम्तीमा त्यो एउटा पोर्टसम्म पनि आइदियो भने राम्रै हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद सर।
धन्यवाद सहकारी।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू र सरोकारवाला अतिथि महानुभावहरू, मेरो प्रश्न के छ भने उपभोक्ताहरूले प्रयोग गर्दै आएको ग्यास 7.1 र 14.2 मा भिन्नता देखियो। सामान्यतया 4-5 जनाको परिवारलाई के अरे 14.2 को ग्यासले 3 महिना लगभग पुग्थ्यो भने 7.1 प्रयोग गर्दा 1 महिना पनि धौधौ जस्तो अवस्था देखियो। मलाई पनि अनुभव भएको र अरू अरूबाट पनि गुनासो सुनिएको, यो भिन्नता के हो, यस सम्बन्धमा जानकारी पाऊँ। र अर्को कुरा, सबै प्रदेशहरूमा ग्यासको स्थापना भएको, के अरे उद्योगहरू स्थापना भएका छन्, चलिरहेको छ भने कर्णाली प्रदेशमा ग्यासको उद्योग सञ्चालन नहुनुको कारण के हो? माग नभएको हो कि अथवा उद्योग व्यवसायहरू नभएको हो कि? यसको सम्बन्धमा उत्तर पाऊँ। धन्यवाद।
धन्यवाद सभापतिज्यू। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, मान्यज्यूहरू र सम्पूर्ण रूपमा प्रयोग र परिचालन गरिने जो ग्यासहरू छ सिलिन्डर, त्यो खालि परल मूल्य र 66% भन्सार छुट दिने कुरामा मात्र हामीले ध्यान दियौँ। बाँकी कुरामा ध्यान नदिँदाखेरि अघि एकजना साथी भन्दै हुनुहुन्थ्यो, निजी क्षेत्रका कम्पनी उद्योगीहरू हामी निराश हुने अनि उपभोक्ता पनि खुसी नहुने अवस्था सिर्जना भएको छ। यसमा सरकार म्युट भएर बस्नु मिल्दैन, सरकारले नै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले पूर्व मान्यज्यूहरूले पनि यो कुराहरूमा अलिक ध्यान दिनु, जोड दिनुभएको छ। यसको खास गरेर हामी सरकारको तर्फबाट त ठुलो रकम यो क्षेत्रमा लगानी गरेका छौँ, सब्सिडी दिएका छौँ या यसमा केन्द्रित भएका छौँ। त्यति दिइरहँदा पनि हामी सन्तुष्ट छैनौँ। यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर यो सब्सिडी दिनुपर्ने, अनुदान दिनुपर्ने क्षेत्रहरू के के हुन् त्यो पहिचान गर्नुपर्छ। अर्थात् व्यावसायिक रूपमा प्रयोग गरिने क्षेत्रका लागि हामीले परल मूल्यमा दिँदाखेरि ठिक हुन्छ या हुँदैन, त्यसको पनि विश्लेषण गरौँ राज्यको तर्फबाट। र अर्को कुरा, निजी या घरायसी प्रयोगका लागि, भान्सामा प्रयोग हुनेका लागि हामी सब्सिडीको व्यवस्था गरौँ। त्यसो हुँदाखेरि उपभोक्ता पनि खुसी हुन्छ, जनता खुसी हुन्छ, जनताको खुसीको लागि सरकार हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यसलाई हामी यो कुन प्रणालीगत रूपमा हामी यसलाई ठिक तरिकाले सम्बोधन गर्न सक्छौँ, यसको संरचना बनाउन आवश्यक छ। मलाई के लाग्छ भने एउटा ग्यासको कलर दिउँ न, अहिले कलरको पनि राम्रै चर्चा छ, जुनसुकै कलर दिए पनि हुन्छ, निलो कलर दिउँ न, निजी प्रयोगका लागि, भान्सामा प्रयोग गर्नका लागि, यो यसको लागि हो। त्यसो हुँदाखेरि अन्य प्रयोजनमा त्यो जाने बित्तिकै हामीलाई थाहा हुन्छ कि मार्केटिङ अनुगमन गर्दाखेरि हामीलाई थाहा हुन्छ, नत्र कुन चाहिँ अनुदान दिएको, कुन नदिएको, कसले प्रयोग गरेको, के प्रयोग गरेको थाहा हुँदैन। सरकारलाई अदृश्य रूपमा मात्रै डाटामा थाहा हुन्छ, बाँकी देश दुनियाँलाई थाहा हुँदैन। त्यसो भए हुनाले यसलाई बढी पारदर्शी बनाऊ, उपभोक्तालाई खुसी बनाउने कुरामा पनि ध्यान दिउँ भन्ने लाग्छ।
र अर्को कुरा के हो भने यद्यपि पछिल्लो समय आपूर्तिमा धेरै समस्या छैन, तर समस्या त आंशिक रूपमा देखिया छ। हामी इन्टरनेसनल प्रभाव नेपालमा परिरहँदा समस्या देखिया छ र कम आपूर्ति भएको पनि डाटाले त्यो देखाएको छ। मलाई के लाग्छ भने यो बेला हामी पनि अलि मतव्ययी भएर काम गर्यौँ कि त्यसको उपभोग गर्यौँ कि औद्योगिक प्रयोजनमा प्रयोग हुने त्यो ग्यास त्यो हिसाबले आपूर्ति र प्रयोग भएन कि भन्ने पनि लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो भण्डारण केन्द्र निर्माण गर्ने कुरा महत्त्वपूर्ण छ। म विगतदेखि संसदीय समितिमा पनि उठाएको छु यो कुरा, संसदमा पनि बोलेको छु। त्यसैले सरकारले यसमा ध्यान दिनुपर्छ र यसमा ध्यान दिइरहँदा ध्यान अर्को कुरामा पनि दिनुपर्छ। हामी दैलेखमा ग्यास खानी सबै हिसाबले अगाडि बढाइसकेका छौँ, सरकारले पनि बढाइराखेका छ। त्यसैले मन्त्रीज्यूलाई मेरो आग्रह छ, यो ग्यास जो उत्खनन गर्ने कार्यका लागि अगाडि बढाइएको जुन प्रोजेक्ट छ यसलाई व्यावसायिक प्रवर्धनका लागि अगाडि बढाओस् छिटोभन्दा छिटो। मलाई लाग्छ यो अङ्ग्रेजी नयाँ वर्ष या चाहिँ नेपाली नयाँ वर्षदेखि यो अगाडि बढ्ने कुरा हामीले सुनेका थियौँ। यही उद्योग मन्त्रालयले गरेको ब्रिफिङ, एउटा ब्रिफिङ म पनि थिएँ, सायद सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँहरूकै प्रस्तुतिबाट सम्भवतः हामी व्यावसायिक रूपमा प्रवर्धन गर्ने कुरामा अगाडि बढाउने कुरा थियो, तर अहिले ठप्प छ। यो कुराले नेपालको स्वाधीनता बलियो होला, नेपालको इकोनोमी बलियो होला, नेपालसँग भएको गरिब राष्ट्र, अघि मान्य हरिमोहन भण्डारी भन्दै हुनुहुन्थ्यो हामीसँग पैसा छैन, गरिब छौँ, यो बच्थ्यो नि, यो लगानी हामी अन्य ठाउँमा गर्थ्यौँ, यो कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, यो मिथेन ग्यासमा पनि हामीले अलि नीतिगत रूपमा ध्यान दिनुपर्छ। म आजको मितिमा पनि यो ग्यास प्रयोग गर्छु मेरो घरमा, झन्डै 20 वर्ष जति भयो। मेरो गाउँमा झन्डै यसलाई उ गर्नको लागि धेरै साथीहरूको उसमा हामी यो गरेका छौँ। त्यसो भएको हुनाले घरैमा उत्पादन गर्न सकिने, घरैमा त्यो गोबर ग्यास निर्माणबाट त्यो गर्न सकिन्छ। यसका धेरै बेनिफिट छन्, बेनिफिटको यहाँ चर्चा गर्न आवश्यक छैन। त्यसो भएको हुनाले किसानले आफ्नो खेतीपातीका लागि प्रयोग र त्यो सँगसँगै दुधका लागि पनि हामी भैँसी पालन गर्छौँ, गाई पालन गर्छौँ या गोरु पालन गरेका हुन्छौँ खेतीपातीका लागि। त्यसो हुँदाखेरि घरमा हामीसँग वस्तु हुँदाहुँदै, कच्चा पदार्थ हुँदाहुँदै त्यसको सही रूपमा हामीले प्रयोग गर्न नजान्दाखेरि पनि दुःख पाइरहेका छौँ, हैन।
मान्यज्यू अलिक छुट्याउँ है अब चाहिँ।
त्यसो भएको हुनाले हामीले धेरै गाउँ बस्तीमा त्यो आपूर्तिको लागि सिलिन्डर पुर्याउनु पर्ने अवस्था न्यून हुनसक्छ। आपूर्तिको समस्यालाई रोक्नको लागि र सबै हिसाबले ठिक तरिकाले अगाडि बढ्नको लागि यो कुराले चाहिँ निर्णायक मोड लिन सक्छ। सरकारलाई म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू।
तर अब हाम्रो चाहिँ कस्तो भयो भने मिटिङको लागि मिटिङ गर्ने जस्तै भइरहेछ। योबाट कन्क्लुजन के हो भनेर त्यतातिर हामी गइराखेका छैनौँ। त्यसकारण आज मिटिङ गरेर यो यो गर्ने भनेपछि हामी त्यतातिर एकदम लाग्न चाहिँ मन्त्रीज्यू सचिवज्यूहरूलाई म अनुरोध पनि गर्दछु। अब ग्यास सिलिन्डरको कुरा आयो, ग्यास सिलिन्डर चाहिँ नि हाफ र फुलमा ट्रान्सपोर्टेसन बराबर पर्यो, त्यसले गर्दाखेरि धेरै मार पर्यो। र यो हाफ सिलिन्डर गर्ने र फुल सिलिन्डर गर्ने पनि हामी अलिकति प्लानिङ बेगरै गऱ्यौँ कि न सरकार खुसी छ, न व्यवसायी खुसी हुनुहुन्छ, न अब उपभोक्ताको त कुरै नगरौँ। उपभोक्ता त मेरो जिल्ला सोलुखुम्बु हो, त्यहाँ डबल तेबर पैसा तिरेर पनि नपाइरहेछ, छैन भनेर तेबर पैसा तिरेर पनि लिइराखेको छ, जो बानी भइसक्यो। सबभन्दा राम्रो त हामीले त्यो ग्यासलाई बिस्तारो कम गर्दै इलेक्ट्रिसिटी र सबैको घरमा इन्डक्सन, हामी बाहिर इलेक्ट्रिसिटी बेच्ने भन्छौँ, बिजुली बेच्ने भनिन्छ, यो यहीँ नै गऱ्यो भने यो हामीलाई यो प्रब्लम छैन। अघि हाम्रो शिव दाईले, आदरणीय शिव दाईले भने जस्तै अब यो पाइपलाइनको व्यवस्था गऱ्यो भने यही बुलेटले पुग्छ, नभए बुलेट थप्नेतिर पनि हामीले चाहिँ जोड गर्नुपर्छ। जस्तै पाइपलाइन ल्यायो भने त्यो बुलेट यही बुलेटले यदि भएको 700-800 बुलेटले पनि इनफ हुन्छ। त्यस कारण हाम्रो कालाबजारी पनि म्याक्सिमम् छ, त्यसलाई हाम्रो अनुगमन अलमोस्ट जिरो छ। कालाबजारीतिर हामी रोक्ने र अनुगमन जिरो छ, त्यसकारण यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र अर्को कुरो आयो यो अनुदान दिने, क्यासब्याक गर्ने, सिलिन्डर चाहिँ नि को रङ बदल्ने। अब यो रङ बदले पनि क्यासब्याक गरे पनि यो हामी सबै क्यासब्याक गर्ने भयो भने हामी सबै त्यो निडी पिपुल जस्तै हुन्छौँ कि हामी सबैलाई, हामीलाई शुद्ध त्यो कम पैसाको चाहिने, हामी किनै आफै अनुशासनमा छैनौँ।
किनभने सबैले त्यो चाहिँ दिनुहोस् न भनेर हामी त्यसैको त्यो भूकम्पको बेला धेरै मान्छेहरू चाहिँ त्यो कार्ड बनाए कि गरिब भए, होमलेस भए भनेर, जसको 5वटा घर छ त्यसको पनि होमलेस भनेर कार्ड बनाइरहेको थियो। त्यस्तै गरी हुन्छ। त्यस कारण यसलाई राम्रो मेकानिजम बनाएर क्यासब्याक गर्ने त झनै यति खराब छ कि क्यासब्याक त एक्सपोर्टहरूमा पनि क्यासब्याक दिने भन्दाखेरि भ्रष्टाचार भयो, त्यहाँ धेरै पाएन मान्छेले। त्यस कारण त्यो 200 रुपियाँ क्यासब्याक, 100 रुपियाँ क्यासब्याक दिने अर्को महाभारत भयो, त्यो 100 रुपियाँ लिनलाई अर्को 500 रुपियाँ खर्च गर्नुपर्छ। त्यस कारण यसलाई इम्प्लिमेन्ट गर्दाखेरि अलिकति सिरियस भएर गर्नुपर्ने हुन्छ र कसरी गर्ने र मिटिङ गर्दाखेरि हामीले चाहिँ के हो त आजको के एजेन्डामा त हामीले यो ग्यासको गऱ्यौँ, तर अब यसको फाइनल हामीले के गर्ने भन्नेतिर चाहिँ सिरियस भएर हामी लाग्नुपर्छ जस्तो लाग्छ। अब यहाँबाट बाहिर गयो, कसले के के भन्न मन लाग्यो पत्रकारज्यूहरूले लेखिदिनुहुन्छ, अनि त्यहाँ चाहिँ लाइक र कमेन्ट हेर्दै बस्ने भयौँ हामी त्यहाँ, किनभने त्यो चाहिँ त्यतातिर सिरियस काम चाहिँ नि भएको छैन। र यो सबभन्दा राम्रो त इलेक्ट्रिसिटी खपत गर्ने र इलेक्ट्रिसिटीको इन्डक्सनतिर लग्न सक्यो भने हामीले न बिजुली बाहिर बेच्नुपर्छ, भएको चाहिँ यति हाइड्रो चाहिँ यहाँ बिजुली प्रडक्सन भइरहेको छ, त्यतातिर हामीले ध्यान नदिएर हामीले ग्यास इम्पोर्टतिर मात्रै लाग्यौँ। त्यस कारण मेरो चाहिँ अहिले यति नै राखेँ।
त्यो कुराहरूलाई आम नेपाली जनताले सहजै रूपमा लिइदिनु भयो र अहिलेसम्म साथ दिइराख्नु भएको छ। त्यसको लागि आम नेपाली जनताप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु सरकारको तर्फबाट। र सँगसँगै उद्योगीहरूले पनि यो विषम परिस्थिति आयो भनेर सरकारलाई साथ दिनुभयो। उद्योगी सबैलाई चाहिँ सरकारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो त धन्यवादको कुरा भयो, तर अहिलेसम्म जे मूल्य उपभोक्ताले पाइराख्नु भएको छ यो मूल्य के का आधारमा निर्धारण गरिएको थियो र त्यो मूल्य नै हेर्नुपर्ने हो कि तत्कालीन समयमा ल यसो गरौँ भनेर एउटा चाहिँ राखिएको थियो होला। अहिले जुन मूल्य हामीले दिइरहेका छौँ त्यो के को आधारमा दिइरहेका छौँ, विश्व बजारलाई हामीले अनुगमन गरेर हेर्नु पर्यो र अहिले जबरजस्त रूपमा चाहिँ हामीले त्यो मूल्य थुपारिरहेका छौँ कि अहिले नयाँ सरकार आएको कारणले गर्दाखेरिमा यो कुरालाई हामीले ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ सभापतिज्यूलाई म एकदमै विनम्रतापूर्वक अनुरोध गर्छु, अहिले हामीले थुप्रो काम गर्न सकिन्थ्यो, बिचमा अनुगमन गरेर त्यो कालोबजारी नियन्त्रणका विषयमादेखि लिएर कमसेकम सरकार छ है भन्ने कुराको अनुभूति त कसले गराउने भन्दाखेरि यिनै सांसदहरूले गराउने होला, यो देशको राज्य संयन्त्रले गराउने होला। यो सबै चिजहरूलाई चाहिँ हामीले चलायमान गराउनु पर्यो र कम्तीमा हामी एउटा ग्रुप बनाएर सबैजना एकै ठाउँ जान परेन, ग्रुप बनाएर यसलाई अनुगमन गरेर प्रभावकारी अनुगमन गरेर ठाउँको ठाउँ यदि गलत भएको छ भने चाहिँ त्यसलाई कारबाहीमा पनि चाहिँ अगाडि बढाउनु पर्यो। र अहिले माननीय प्रकाश पाठकज्यूले अघि भनिराख्नुभयो ग्यासभित्र त्यो लेदो छ होइन, हामीले त्यो लेदो चाहिँ अब त्यसलाई चाहिँ कसरी निकाल्न सकिन्छ त्यो पनि त्यसका प्रविधि के के हुन् होइन, त्यसलाई प्रत्येक सिलिन्डरमा 1 किलो 2 किलो चाहिँ त्यो छ, छँदैछ त्यो। अब त्यसको पनि मूल्य तिर्नु परिरहेको स्थिति चाहिँ छ, एउटा त्यो छ। र अब त्यो ग्यास चाहिँ घरमा लगेर बालिन्छ, राखिन्छ र त्यो पड्किँदाखेरि चाहिँ इन्सुरेन्स अथवा चाहिँ त्यो कसरी भइरहेको छ त्यसलाई प्रभावकारी जनताले नागरिकले त्यो चिज राख्दै गर्दा म सुरक्षित छु है अथवा के भयो भने पनि चाहिँ मेरा बालबच्चा चाहिँ सुरक्षित छन् है भन्ने कुराको चाहिँ प्रत्याभूति गराउनुपर्छ सरकारले। मैले यतापट्टि ध्यान दिन मैले चाहिँ सरकारलाई पनि अनुरोध गर्न चाहेँ। र अहिले मलाई चाहिँ अलिकति असजिलो पनि महसुस भयो, अघि उद्योगका साथीहरूले भन्दै गर्दाखेरि हामीले बारम्बार सरकारलाई लिखित रूपमा दिउँ, मौखिक रूपमा भन्यौँ भन्दै गर्दाखेरि मान्य मन्त्रीज्यूले अथवा सम्बन्धित उसले चाहिँ सुन्नुपर्छ, किनभने यो चाहिँ अब अहिलेसम्म जे जस्तो भयो आगामी दिनहरूमा चाहिँ एकदमै आइसकेपछि कम्तीमा बढीमा 7 दिनभित्र नभए 24 घन्टाभित्रमा नै चाहिँ के हो भनेर चाहिँ हाम्रो तर्फबाट सरकारको तर्फबाट जिम्मेवार ढङ्गबाट पत्राचारै गर्नु, किनभने उहाँले लिखित रूपमा माग्नु भएको छ। भोलि त्यही कुरालाई चाहिँ क्लेम गरेर उहाँले अघि भन्नुभएको छ तपाईँको चाहिँ माइनोट गरेका छौँ, त्यही कुरालाई चाहिँ क्लेम गरेर चाहिँ उद्योगीहरू चाहिँ आन्दोलनमा जाने असहयोग गर्ने स्थिति परिस्थिति बन्यो भने यसको चाहिँ सम्पूर्ण भार चाहिँ हामीले त्यस कारण सानो कुरालाई हामीले चाहिँ ठुलो बनाउनु हुँदैन। र सँगसँगै अहिलेसम्म जे सहयोग भएको छ यसलाई अगाडि बढाएर लिएर जाउँ। अहिले जुन पाइपलाइनको कुरा चाहिँ जुन भएको छ यसमा अघि यहाँ प्रकाश मानेज्यूले, प्रकाश दुईजना हुनुहुन्छ, यतापट्टि प्रकाश मानेज्यूले जो कुरा भन्नुभएको छ एकदमै सिरियसली भएर र कमसेकम अब सम्भावना छ भने पाइपलाइनको विषयमा पनि चाहिँ एक्सन ओरिएन्टेड 7 दिनभित्र कमसेकम नागरिकले प्रत्याभूति गर्ने गरी अब ग्यासमा अब हामी चाहिँ अगाडि बढ्दैछौँ है, सम्भावना पनि खोज्दैछ सरकारले र अहिले चाहिँ जे सम्भावना छ त्यहाँबाट ल्याउन सकिन्छ भने अनुरोध गर्छौँ। यसमा एउटा समिति बनाएर तत्कालै चाहिँ दुवै पक्षबीच चाहिँ हामी अगाडि बढ्यौँ भन्ने एउटा चाहिँ सकारात्मक सन्देश दिन सक्यौँ भने राम्रो होला। समयको लागि धेरै धेरै धन्यवाद।
व्यक्तित्वहरू, हार्दिक अभिवादन। मैले धेरै कुराहरू राख्नु छैन, केही केही कुराहरू म पोइन्टगत रूपमा राख्दछु। मलाई हिजो बेलुका यो समाचार आउँदाखेरि मलाई खुसी लागेको थियो। हिजै निर्णय भयो जो चाहिँ फुल गर्ने गरी भनेर आएको थियो, तर अहिलेको यहाँको ब्रिफिङ सुन्दाखेरि फेरि दुःख लाग्यो, किनभने यो 15 दिनलाई गरेको निर्णय 4 महिना भयो, अझ 2 महिना व्यवस्थित गर्न लाग्छ, 6 महिना दुःख पायौँ। त्यसकारण यो चाहिँ हाम्रो सरकारले किन यसरी व्यवस्था गरे भन्ने खालको कुरा हामी आफै लज्जित छौँ। किनभने यो चाहिँ व्यवसायीहरूको र आयल निगमको कमजोरी होइन भन्ने कुरा छर्लङ्ग भएको छ। त्यो हिसाबले र अर्को पनि के हो भने अब यो धेरै कुराहरू यो ग्यास चाहिँ कृत्रिम अभाव खडा गरिएको भन्ने खालको कुरा पनि भयो, यो छर्लङ्ग छ। तैपनि मलाई अलिकति लागेको कुरा चाहिँ यो नोक्सानका कुरा चाहिँ देखाइरहन्छ। यो नोक्सान चाहिँ यो अनुदान नजोड्दाखेरि हो कि अनुदान जोड्दाखेरि पनि नोक्सान हो कि, किनभने ल्याउँछौँ त्यो मूल्यमा दिन्छौँ, व्यवसायीले व्यवस्थापन गर्छ, यो चाहिँ आयल निगमलाई कसरी घाटा भइराखेको हो भन्ने खालको मलाई चासो लागेको हो। र अर्को हामी उद्योग समिति पनि भएर यो खपत घट्नु चाहिँ उद्योग नै उत्पादन घटिया हो कि अथवा वैकल्पिक प्रयोग गरेर हो, त्यो बिजुली लगायत अरू वैकल्पिक प्रयोग गरेर हो कि उद्योगै घटिया हो भन्ने खालको पनि हामीले यो अनुसन्धान गर्नुपर्छ। यसको चाहिँ के छ, गर्नुभएको छ कि छैन भन्ने खालको कुरा हो। यदि त्यो हो भने हामीले अब त्यो अनुसार आगामी दिनमा वैकल्पिक कुराहरूको पनि ल्याउनुपर्छ भन्ने खालको कुरा हो। यो चाहिँ ग्यासको विषयमा कुरा गरिराख्दा हामीले वैकल्पिक कुरा गरेर चाहिँ अलिअलि सुहाउँदैन, फेरि त्यो समय सान्दर्भिक हुँदैन, तर यो चाहिँ के हो भन्ने खालको कुरा चाहिँ आउनुपर्छ, हामीले त्यो पनि हेर्नुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ हामी उपभोक्ताको आँखाले हेर्दाखेरि यसको यो ग्यासको पनि त्यो डेट चाहिँ हुनपर्छ। अहिले असाध्यै गाह्रो हामीलाई के भएको छ भने अब हामीले त्यो चुलोमा लैजान पनि त्यो चाहिँ असाध्यै गाह्रो हुने खालको त्यो फोहोर त्यस्तो खालको आउँछ। अब त्यसलाई हामीले अब पखालेर लैजान मिल्ने कि नमिल्ने सबै उपभोक्तालाई थाहा पनि हुँदैन। अब त्यसलाई अलि सुरक्षित, अलि राम्रो, अलि सफा बनाएर लैजानका लागि के गर्नुपर्छ यो पनि ध्यान दियोस् सम्बन्धित निकायले भन्ने भन्न चाहन्छु। यो असाध्यै गाह्रो छ देख्दाखेरि। अब लिन जाँदा जहिले नि हामी नयाँ चाहिँ खोज्छौँ आँखाले, तर नयाँ कहिल्यै देखिँदैन के, नयाँ कहिले नदेखिने भएपछि कति वर्षसम्म नफेरिने रहेछ भन्ने खालको कुरा छ। त्यसकारण यो चाहिँ सम्बन्धित निकायले ध्यान दियोस् भन्ने अनुरोध गर्दछु। हस्, धन्यवाद।
घट्दा पनि खासै त्यस्तो समस्या अभाव चाहिँ देखिएन। भनेपछि एक्ज्याक्टली हाम्रो ऊ चाहिँ कति हो, रिक्वायरमेन्ट के हो त, त्यो कुराहरूको क्यालकुलेसन कस्तो छ? जुन हामीले चाहिँ आधी सिलिन्डर गर्ने जुन निर्णय लियौँ नि होइन, त्यो कुनै लजिक तरिकाले लियौँ कि लिएनौँ कि हावातालमै लिए जस्तो फिल भइराखेको छ मलाई के। र त्यो लिँदाखेरि सबैले आफ्नो दुःख पोख्दै हुनुहुन्छ, तिनटै सरकार पनि होइन। भन्न खोजेको कुरो के मात्र हो भने हामी चाहिँ एज अ मन्त्रालय र एज अ विभाग के पनि हेर्नु पर्यो भने एक्ज्याक्टली हाम्रो रिक्वायरमेन्ट के हो, हाम्रो यो जुन डिमान्ड र सप्लाईको जुन ग्याप छ नि होइन, त्यसमा चाहिँ ग्रोथ छ कि डाउनफल छ कि होइन, त्यसको पनि एनालिसिस गर्नु पर्यो। किनकि यस्तो निर्णय भोलिको दिन पनि हामीलाई यदि आउँछ भने त्यो चाहिँ जस्ट हाम्रो आफ्नो एजम्सन्सको बेसिसमा होइन कि डेटाको बेसिसमा हुनु पर्यो र त्यसको इम्प्याक्ट पनि एनालिसिस हुनु पर्यो कि जहिले पनि निर्णय लिएर अनि लास्टमा 3-4 महिनापछि अनि त्यो रिभर्क पनि नगर्ने अनि लास्टमा चाहिँ त्यो त लस हो नि त सबैलाई होइन, त्यो प्रति पनि सजग हुनको लागि पनि अनुरोध गरेँ होइन। र यसको बारेमा अलिकति प्रष्ट रूपमा जानकारी दिनलाई पनि मन्त्रालय लगायतका विभाग लगायतलाई पनि अनुरोध गरेँ कि त्यसको के आधारले हामीले चाहिँ 7.1 गऱ्यौँ र त्यसको इम्प्याक्ट के हो, र अहिले जुन हामीले जुन घट्यो नि 10,000 14,000 मेट्रिक टन घट्दा पनि यो खासै सहज नै छ कि पूर्ति चाहिँ होइन। भनेपछि रिक्वायरमेन्ट के हो त यहाँको, त्यो पनि एउटा हेर्नुपर्ने। र अर्को यो नोक्सान जुन हामीले भन्दैछौँ नि होइन, यो नोक्सानको परिभाषा मैले बुझिनँ के हो नोक्सान भनेको।
हामीले मानव इन्डियाबाट यदि खरिद गर्दैछौँ भने, 1 केजी ग्यास खरिद गर्दैछौँ भने त्यसको कस्टमा हामी सायद अलिकति एड गरेर सायद व्यवसायलाई दिन्छौँ होला, होइन कि के हो? यो नोक्सान कसरी क्यालकुलेट हुँदो रहेछ के व्यवसायले आफ्नो कति भ्यालुहरू एड गर्छ, फाइनल कन्ज्युमरको प्राइस कति भयो भनेपछि हामीले खरिद गर्दाखेरि ल्यान्डिङ कस्ट हाम्रो कति हो, त्यसपछि यहाँको इनपुट या एक्सटर्नल भनौँ भ्यालु एडेड कतिको भयो, त्यसपछि कस्टमरले खरिद गर्दाखेरि कतिको, त्यो कसरी हामीले नोक्सानको अलिकति मलाई जानकारी पनि गरिदिनु पर्यो कि अनि यो नोक्सानलाई चाहिँ प्रोफिटमा कसरी लान सकिन्छ गभर्मेन्टको, किनकि यो 36 अर्ब मानव कि कतैबाट सञ्चित थियो, गभर्मेन्टले त्यो पैसा लगाएर सायद मेबी के अरे त्यो पाइप नै बनाउनु पर्ने, भण्डारण गर्नको लागि उसले इन्भेस्ट गर्न सक्थ्यो त्यो पार्ट। तर यो पार्ट त अब जनतामा गइसकेपछि जनता पनि त्यो त्यसले 36 अर्ब हामीले दिइसक्यो तर जनता ह्याप्पी छैन नि त त्यो पार्टमा। तर सायद हाम्रो सहजीकरणका तरिकाहरू यदि गर्न सक्यौँ भने जनताले त्यसलाई इजिली भोलिको दिनमा हामी 500 रुपियाँ कममा दियौँ भने पनि र यदि अभाव क्रिएट गर्यौँ भने जनता कहिले पनि ह्याप्पी हुँदैन के। जनता बरु 100 रुपियाँ बढी नै तिरोस्, तर उसले यदि सहज तरिकाले सर्भिस पाउँछ, जुन ग्यास सिलिन्डर हामीले पाइराखेको छौँ त्यो सुरक्षित भयो भने जनता मोर ह्याप्पी हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले यो नोक्सानको परिभाषा र यो सरकारले कसरी प्रोफिटेबल लान सकिन्छ ग्यासको पार्टमा र यो एक्ज्याक्टली हाम्रो यो सप्लाई र डिमान्ड र सप्लाईको जुन पार्ट छ नि होइन, त्यो पार्टको पनि क्यालकुलेटिभ म्याथमेटिकल एन्सर चाहिँ सायद समितिले हामीलाई प्रोभाइड गरिदिन सक्यो भने एकदमै धन्य हुन्थ्यो। Thank you.
धन्यवाद।
सम्पूर्णमा नमस्कार। धेरै कुराहरू त आइसकेका छ, अन्तिममा बोल्दाखेरि अलिक कमै बोले पनि हुन्छ होला। धेरै कुराहरू आइसकेका छ, विशेष गरी समस्याहरू धेरै आइसकेका छन् जुन हामीले जनताबाट लिएका पनि थियौँ। आज मिटिङ हुँदाखेरि चाहिँ आजको मिटिङमा चाहिँ हामी जनताका समस्याहरू प्रत्यक्ष रूपमा राख्न पाउँछौँ भनेर विभिन्न समस्याहरू लिएको समस्याहरू मोस्टली आइसकेको छ। त्यसमा पनि पहिला समस्यातिर जाउँ, त्यसपछि समाधानतिर जाउँ। र विभिन्न समस्याहरूमध्येमा आइसकेको समस्याको कुरा गर्दिनँ म। र एउटा समस्या चाहिँ मैले आफूले पनि भोगेको समस्या के हो भनेदेखि ग्यासको सिलिन्डर भन्ने बित्तिकै एउटा बमको रूपमा हामीले एकदमै हामीलाई एउटा त्रासदीपूर्ण स्थिति चाहिँ रहेको छ। र हरेक घरमा चाहिँ ग्यास सिलिन्डर भएको घरमा एउटा अनुगमन टोली हाम्रो सरकारको तर्फबाट होइन कि एउटा प्राइभेट सेक्टरहरूबाट आउने गरेको मैले पाएको छु। र उहाँहरूले चाहिँ ग्यास सिलिन्डर पड्किन्छ, तपाईँको पाइप ठिक छैन भनेर जति नै नयाँ पाइप भए पनि उहाँहरूले यस्तो किसिमको कथा भनिदिनुहुन्छ कि त्यो कथा सुनेर हामीलाई साँच्चैकै डर लाग्छ। र उहाँहरूले चाहिँ त्यस बाबतमा चाहिँ रेगुलेटरहरू, पाइपहरू फेरि नयाँ बेचेर जानुहुन्छ क्या। त्यस्तो किसिमको संस्थाहरूलाई चाहिँ हाम्रो सरकारको तर्फबाट अनुगमन भएर त्यो किसिमको संस्थाहरूले गरेको कुराहरू ठिक छ कि छैन, यदि साँच्चैकै त्यस्तो हो भने त्यो किसिमको सन्देशमूलक सूचनाहरू चाहिँ हाम्रो सरकारको तर्फबाट नै जनताहरूलाई दिन जरुरी छ कि अबको दिनमा भन्ने कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र त्यो सँगसँगै अब यो लेदोको कारण क्वान्टिटीमा ठगिएका उपभोक्ताहरूको लागि चाहिँ हामीले पक्कै पनि विचार गर्नुपर्ने हुन्छ। र जुन एउटा समस्या परेको खण्डमा चाहिँ हामीले टेम्पोररी र पर्मानेन्ट सल्युसन खोज्नुपर्ने हुन्छ। र टेम्पोररी सल्युसनको रूपमा हाम्रो सरकारले मन्त्रीज्यूले जुन आधा सिलिन्डरको व्यवस्थापन गर्नुभयो, जसको कारणले नै आज हामी आनन्दले चाहिँ हाम्रो आफ्नो दैनिक कार्यमा चाहिँ जान पाइरहेका छौँ। किनभने आधा सिलिन्डरको व्यवस्थापन पनि तत्कालै नगरेको हुँदो हो त हामीले आज यो आनन्दले हाम्रो दैनिक कार्यमा जान पाउने थिएनौँ होला र त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र यसो भन्दै गर्दा यो टेम्पोररी सल्युसन चाहिँ ठिक हो भनेर पनि भन्दिनँ म। यो सँगसँगै हामीले चाहिँ पर्मानेन्ट सल्युसन के हुनसक्छ त भनेर जानु अनिवार्य छ। र आज हामीले यो समस्याको लागि एटलिस्ट हामीले मिटिङ त राख्यौँ। यो समिति भनेको मिनी सदन हो, यहाँ आज छलफल हुन्छ। एउटा पहिलो चरणको छलफल पछाडि दोस्रो चरणको छलफलमा हामी पहिलो चरणको छलफलमा हामी समस्याको बारेमा कुरा गऱ्यौँ र कुनै पनि आफ्नो तर्फबाट यस्तो यस्तो खालको सल्युसन हुन्छ भन्ने कुरा गरिसकेपछि पक्कै पनि माननीयज्यूहरूले भन्नुभएको जस्तै गरेर यसको समाधान पनि यही समितिबाट आओस् र त्यो समाधानको लागि हामी काम गर्नुको लागि रेडी छौँ। र यो भन्दै गर्दाखेरि समाधानको पक्षमा मेरो विचार राख्दाखेरि चाहिँ हामीले अनुगमनलाई एकदमै निरन्तरता दिनुपर्छ र समस्याहरू त्यहाँबाट नै हामीले भेटिन्छ यहाँभन्दा पनि बढी। र अनुगमन गर्दाखेरि अनुगमन टोलीहरूले चाहिँ सँगसँगै हाम्रो जनताहरूलाई चाहिँ यो अन्नेसेसरी क्राइसिस चाहिँ हाम्रो जनताहरूबाट पनि क्रिएट हुने गर्छ क्या। जस्तै आज क्राइसिस भयो भन्दै गर्दाखेरि हामी घरको मान्छेहरूले पनि दुईवटा सिलिन्डरले पुग्छ, एउटा सिलिन्डरले पुग्छ भने हामी पाँचवटा सिलिन्डर राखिदिन्छौँ। यो एउटा मानसिकतालाई पनि हामीले चेन्ज गर्न जरुरी छ जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ हामीले सहज रूपमा हुनलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ है भनेर हामीले एउटा सन्देश दिन सक्यौँ भनेदेखि त्यो चिजमा पनि हामीले सुधार ल्याउन सक्छौँ जस्तो लाग्छ। र त्यो सँगसँगै हामीले चाहिँ एउटा इम्पोर्ट डाइभर्सिफिकेसनमा जाने हो कि जस्तै हामीले अहिले इन्डियन ओइल कर्पोरेसनसँग मात्र सम्झौता गरेर ल्याइरहेको छौँ भने इन्डियाबाटै वैकल्पिक तपाईँको रिफाइनरीहरूबाट हामीले ल्याउन सकिन्छ कि, त्यसै गरेर चाइनाबाट ल्याउन सकिन्छ कि। र अहिले आएर मैले बुझेँ कि हाम्रोमा बुलेटको समस्याहरू छ र त्यस्तै गरेर यो जुन अब यो समस्याको समाधान गर्नको लागि हामी नेपालमै पनि बुलेटहरू बनाउन सक्छौँ भन्ने उद्योग साथीहरूसँगबाट कुरा आयो भने हामीले यस्तो किसिमको हामीसँग यसको सल्युसन छ भने यो बनाउनुको लागि हामी सरकारको तर्फबाट कुन नीति नियमले छेकेको छ र कस्तो किसिमको काम गर्यो भने हामीले चाहिँ यो गर्न सक्छौँ, हामी नेपालमै हामी आत्मनिर्भर बन्न सक्छौँ भने योभन्दा राम्रो उपाय त अरू केही हुन्छ जस्तो लाग्दैन मलाई। जो पाइपलाइनको कुराहरू गर्नुभयो त्यसमा पनि हामी काम गर्नुको लागि सरकारको तर्फबाट हामीले के गर्नुपर्छ यो कुराको लागि चाहिँ तत्कालै मिटिङ बसेर यही काममा चाहिँ हामीले अगाडि जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। र वितरण प्रणालीको कुराहरू भयो, कोटा सिस्टमको कुराहरू चाहिँ एकदमै सही लाग्छ मेरो विचारमा चाहिँ। र यसमा चाहिँ कलर सलर भन्दाखेरि पनि एउटा स्पेसिफिक तरिकाले जान सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। र वैकल्पिक ऊर्जाको कुरा, यो तपाईँको वैकल्पिक एनर्जी, इलेक्ट्रिसिटी, मिथेन ग्यासको कुराहरू भयो, यो पनि हाम्रो देशको लागि चाहिँ मिथेन ग्यास बनाउनु भनेको र यसैलाई नै इन्डस्ट्रीको रूपमा लान सक्यो भने अझ पनि हामीले आत्मनिर्भर बन्न सक्छौँ जस्तो लाग्छ मलाई। र अब वैकल्पिक ऊर्जाको कुरा गर्नुपर्दा त इन्डक्सनहरूको कुराहरूमा अब सरकारलाई फेरि एलर्जीको कुराहरू आउँछ, खाना पकाउने टाइमहरूमा चाहिँ अलिकति महसुल दर घटाएर पनि हामीले त्यसलाई अहिलेको लागि हामीले पर्मानेन्ट सल्युसन नल्याएसम्मको लागि चाहिँ त्यसमा पनि हामी जान सक्छौँ जस्तो लाग्छ मलाई। र ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ समस्याहरूको आज कुरा गऱ्यौँ र सल्युसनको कुरा पनि हामी यही मिटिङबाट चाहिँ गरेर लैजान सक्यौँ भने मात्रै यसको चाहिँ सही भ्याल्यु हुन्छ जस्तो लाग्छ मलाई। र मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि यो समितिबाट नै यो किसिमको सल्युसन हुन्छ भन्ने कुरामा पोइन्ट आउट गरेर हामी 100% लागू परेर हाम्रो सरकारको पालामा चाहिँ यो समस्यालाई चाहिँ यो वर्षभित्रमा हामी सम्बोधन गरेको चाहिँ अनुभव चाहिँ हाम्रो जनतालाई होस् र यो किसिमको स्क्यारसिटी फेरि जनताले भोग्न नपरोस्। Thank you.
पत्रकार मित्रहरू, सबै कुराहरू त लगभग लगभग आइसकेको छ। हामी सबैजनाले बोल्ने कुरा एउटै नै रहेछ होइन। अब सबैजना एउटै मुद्दा लिएर एउटै समस्या समाधान गर्छौँ भनेर हामीहरू यहाँ आइपुगेका छौँ। त्यसैले सबैजनाले बोलिसक्नुभयो। मैले चाहिँ यो अनुगमनमा हामी जान्छौँ नि, हामी अनुगमनमा जाँदाखेरि उहाँहरूलाई पहिल्यै एक इन्फर्मेसनहरू दिएर गयौँ भने त उहाँहरू सतर्क भएर सबै कुराहरू मिलाएर बस्नुहुन्छ नि। त्यसैले अनुगमनमा जाँदाखेरि चाहिँ अलिकति छड्के तरिकाले, जस्तो उहाँहरूलाई थाहा नपाउने तरिकाले हामीहरू जाने गर्नुपर्छ होइन। त्यो भयो भने मात्रै साँच्चीकै त्यहाँ के रहेछ त व्यथितिहरू भन्ने कुराहरू हामीले पत्ता लगाउन सक्छौँ। र अर्को चाहिँ हामीले जहिले पनि मल्टी नेसनल कम्पनीहरू होइन, एकदमै ठुल्ठुलो व्यवसायीहरूको मात्रै कुरा गर्छौँ क्या। सानो सानो व्यवसायीहरू जसले चाहिँ सानो सानो घरका परिवारहरूलाई रोजगारी दिएर कति रोजगार दिइराख्नु भएकोहरूको हामीले कहिले पनि कुरा गर्दैनौँ। जस्तो ग्यासको कुरामा हामीले प्रयोग गर्ने ग्यास र एउटा चाहिँ रेस्टुरेन्ट व्यवसायीले प्रयोग गर्ने ग्यास एउटै छ क्या। जस्तो यहाँ कति साथीहरूले भन्नुभयो अघि त्यो बाक्लो लेदो होइन, कसैले 1 किलो भन्नुभयो, कसैले 2 किलो भन्नुभयो। साँच्चैकै त्यो त्यहाँ लेदो कति आउँछ भन्ने कुरा हामीलाई थाहा छैन, हामी अन्दाजको भरमा बोलिरहेछौँ होइन। यहाँ एक्सपर्टिजहरू हुनुहुन्छ, यहाँहरूले हामीलाई त्यो अलिकति ब्रिफ पनि गरिदिनु होला। साँच्चीकै त्यो लेदो पदार्थ चाहिँ 1 किलो हो कि 2 किलो हो? जस्तो एउटा रेस्टुरेन्ट व्यवसायीले दिनभरिमा 10वटा सिलिन्डर प्रयोग गर्नुहुन्छ, हामीले एउटा सिलिन्डरले एक महिना पुऱ्याउँछौँ भने उहाँले एक दिनमा 10वटा सिलिन्डर चेन्ज गरिराख्नु भएको हुन्छ भने त उहाँहरूलाई 1 किलोको दरले पनि 10 किलो त त्यो लेदो घाटा परिसक्यो नि त। त्यसैले व्यवसायीहरूलाई पनि छुट्टै एउटा ग्यास सिलिन्डरहरूको केही गर्न सकिन्छ कि हामीले होइन, जस्तो घरमा प्रयोग गर्ने र व्यवसायीले प्रयोग गर्ने फरक हुनुपर्छ भन्ने भयो। अनि अघि धेरै मान्यज्यूहरूले गर्नुभयो, हामी आफै पनि यो कुरामा एकदमै त्यो स्टोरेजहरू के, जस्तो स्क्यारसिटी केही भयो, मार्केटमा केही कुराको अभाव भयो भने हामीले घरभरि राख्छौँ क्या। एउटा सिलिन्डर चाहिँ बम भनिरहेछौँ हामीले होइन, भोलि अप्ठ्यारो केही पऱ्यो भने चाहिँ हामी 5वटा 6वटा सिलिन्डर घरमा राख्न तयार हुन्छौँ के। भनेको हामीले बोली चाहिँ एउटा राख्छौँ, तर व्यवहारमा हामीले त्यो कुराहरू कसैले पनि गरिरहेको छैन। भने बोली, व्यवहार र काम चाहिँ हाम्रो एउटै हुनु पर्यो। र जहिले पनि हामीले राज्यलाई दोष दिने, राज्यले यो गरेन त्यो गरेन, यो भएन त्यो भएन, जहिले पनि राज्य मात्रै दोषी हुँदैन, हामी सबैजनाको दायित्व हो। हामीले समितिमा पनि जहिले पनि बैठक राख्दा यो समितिले यो गरे हुन्थ्यो, यो समितिबाट यो आए हुन्थ्यो, यो समितिको तपाईँ हामी जति सभापतिज्यू यसमा चाहिँ ऊ हुनुहुन्छ नि, अधिकार युक्त हुनुहुन्छ, हामी पनि त्यति नै छौँ। त्यसैले हामी सबैजना मिलेर हामी सबैजनाले के गर्न सक्छ भन्ने कुरामा अब अगाडि बढ्नुपर्छ होइन। यो समितिबाट यो आओस् भन्दा मबाट यो आउँछ, मबाट यो गर्छु भन्ने कुराहरू पनि हाम्रो मान्यज्यूबाट आओस्। अब जहिले पनि हामीले समस्या मात्रै समस्या मात्रै समस्या मात्रै भनिरहेछौँ। अब यो सरकारले चाहिँ समस्या होइन समाधानसहित अगाडि बढ्छ भन्ने कुरा हामी सबैजनाले प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्नुपर्छ। म यति भन्छु। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद मान्यज्यू।
धेरै मान्यज्यूहरूले धेरै समस्या राखिसक्नु भएको छ। मैले मेरा केही समस्याहरू बुलेटमा राख्न चाहन्छु। धेरै कुराहरू उहाँले भन्नुभएको छ। यो प्रश्न रिपिटेसन हुँदो रहेछ, किनकि समस्या गम्भीर भयो भने प्रश्न पटक पटक उठ्दो रहेछ। त्यस कारणले गर्दा प्रश्न रिपिटेसन भयो भन्नुभन्दा पनि यो समस्या कति गम्भीर रहेछ भन्ने ढङ्गले बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। सबैभन्दा मेरो पहिलो प्रश्नभन्दा पनि मेरो जिज्ञासा, अब यसको ठ्याक्कै जवाफ कसले दिने हो, उहाँ आफैले जानेर दिनु होला। जुन यो बुलेट स्टोरेज क्यापासिटी कम भयो त्यस कारणले गर्दा हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भनेर जुन आशय व्यक्त गर्नुभएको छ, मलाई भनिदिनु पऱ्यो, हामीलाई भनिदिनु पऱ्यो, यो व्यवस्थापन गर्नको लागि खास समस्या के हो? औद्योगिक व्यवसायीले व्यवस्थापनमा तपाईँले चासो नदिएको हो, सरकारले उदासीनता देखाएको हो, या पोलिसीको समस्या हो? क्लियरली हामीलाई भनिदिनु भयो भने त्यस पश्चात यसको समस्या आफै समाधान हुन्छ र आगामी दिनमा नागरिकले र उपभोक्ताले यसरी ग्यासको आपूर्तिमा झन्झटिलो बेहोर्नुपर्ने समस्या अन्त्य हुनसक्छ जस्तो लाग्छ मलाई, सिधा सिधा भयो भने। र विशेष त अर्को यो मलाई अचम्म लागेको कुरा चाहिँ यो अनुदानको 936 र 936 रुपियाँ 98 पैसा हामीले अनुदान दिँदो रहेछौँ, सरकारले अनुदान दिँदो रहेछ। अनुदान भनेको नहुँदा खान नसक्ने व्यक्ति जो अलि विपन्न हुनुहुन्छ, जो अलि टाढा हुनुहुन्छ, जो राज्यसँग एक्सेस छैन, जसको आश्रय कम छ, जसले बिहान बेलुका के खान सक्ने भनेर गरिबीको रेखा मुनि बस्नु भएको छ, मलाई जहाँसम्म लाग्छ अनुदान दिनु भनेको उहाँहरूलाई हो। सम्पन्नशाली जसले खान सक्नुहुन्छ, जसले तिर्न सक्नुहुन्छ, उहाँहरूलाई अनुदानको त्यति आवश्यकता पर्दैन। तर यहीँबाट के कुरा आयो भने कर्णालीका टाढा टाढाका ठाउँहरूमा, दार्चुलाका ठाउँहरूमा, बाजुराका ठाउँहरूमा, यहीँ यहाँ भर्खरै आउनुभएको सोलुखुम्बुका ठाउँहरूमा पनि सरकारले तोकेको रेटभन्दा कैयौँ बढी रेटहरू तिर्न बाध्य छन् नागरिक। त्यसो भए अनुदानको के अर्थ भयो त? अनुदान केवल काठमाडौँ र पोखरा बस्ने नागरिकको निमित्त मात्र हो त? कि बाजुरा, कि कर्णाली, कि सोलुखुम्बुमा बस्ने नागरिकको लागि त्यो 936 रुपियाँ अनुदान कसरी प्रयोगमा आयो? के गर्यो यो अनुदानले? यसमा के गरिरहेको छ सरकारले? म विशेष त मन्त्रीज्यूलाई पनि यसको जवाफ दिनुको लागि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामी परनिर्भरता र आत्मनिर्भरताको ठुलै नारा लगाउँछौँ। यो ग्यासको सन्दर्भमा पनि मैले जाने अनुसार यो ललितपुरको एक ठाउँमा म अस्ति केही अगाडि गएको थिएँ, त्यहाँ पनि जमिन मुनिबाट ग्यास आइरहेको छ, आगो बलिरहेको छ। कपिलवस्तुमा, दोलखामा र अरू कुनै विभिन्न ठाउँहरूमा जमिन मुनिबाट आएको ग्यासहरूलाई आगोको रूपमा प्रयोग गरेर त्यही मान्छेले खाना पनि पकाइरहनु भएको छ भने नेपालभित्र भएका रिसोर्सलाई प्रयोग किन नगर्ने? हामी परनिर्भर परनिर्भर भनिरहँदा सधैँभरि आइओसीकै परनिर्भरतामा किन बस्नु परेको छ? नेपालमा भएका यस्ता सम्भाव्यतालाई अध्ययन किन नगर्ने? यसमा औद्योगिक व्यवसायहरूले र सरकारले यस्ता सम्भाव्यता अध्ययन गरेको छ कि छैन? त्यो भयो भने त हामीलाई यति आउँछ उति आउँछ भन्ने समस्या आउँदैन थियो नि त। यतातर्फ पनि अलि बढी जोड दिनुपर्ने हो कि यतातर्फ अलि बढी रिसर्चको आवश्यकता छ कि? उद्योग व्यवसायहरूले पनि यतातर्फ जोड दिनुभयो भने आत्मनिर्भरताको नारालाई साँच्चीकै हामीले मनन गरे जस्तो लाग्न सक्छ। र अर्को कुरा, यो मैले एउटा सानो घटना भनिदिन्छु। म केही दिन अगाडि एउटा साथीको रुममा गएको थिएँ। त्यो रुममा त सिलिन्डर त सुताइएको थियो। सुताउनुको कारण चाहिँ मैले उसलाई हेरेँ, सोधेँ किन सुताएको भन्दा यस्तो नर्मली साथीमा भेट्न जाने क्रममा त्यो जुन ग्यासको तलपट्टिको जुन स्ट्यान्डको रूपमा लगाइएको त्यो गोलो त्यो फलामको त्यो हुन्छ जसलाई स्ट्यान्डको रूपमा प्रयोग गरिन्छ, त्यो स्ट्यान्ड कच्याक कुचुक परेर त्यो उभिने हालतमा थिएन, त्यसलाई ठड्याउने हालतमा थिएन। त्यो ग्यास भनेको मतलब चाहिँ एउटा नागरिकले ग्यास लगेर ठडाउनु पनि सकिरहेको छैन। यसमा अनुगमनको फुकलो हो या औद्योगिक व्यवसायले हे ठिकै छ, अब किन नयाँ सिलिन्डर ल्याउने, फेरि अर्को पैसा खर्च हुन्छ भन्ने यहाँनिर कहाँनिर ल्याकिङ भइरहेको छ? यो प्रश्न धेरै उठेको छ, किनकि गुणस्तरीयतामा सबभन्दा धेरै समस्या भइरहेको हुनाले प्रश्न बढी उठेको हो भन्ने ढङ्गले लिइदिनु होला। र अर्को कुरा, अघि यहाँ डाटा हेरेको थिएँ मैले, म डिस्कमै जान्छु। यो प्रयोगको कमी चाहिँ अहिले पछिल्लो समयमा 2-4 महिनाको अन्तरालमा प्रयोगमा अलिक कमी आएको देखियो। मलाई विश्वास छ र मलाई आशा के छ भने यो प्रयोगको कमी हुनुमा व्यवस्थापनको कमी नहोस्, कमी नभएर र तपाईँले जुन उपलब्धता गराउनुहुन्छ उपलब्धताको समस्याले नभएर वैकल्पिक रूपमा देखिएका अहिलेका बिजुलीबाट चल्ने विभिन्न स्रोत साधनहरू तीलाई प्रयोग गरेर यसको प्रयोगमा कमी भएको हो कि भन्नेमा मलाई विश्वास छ। ठ्याक्कै डाटाको कारण आएन, प्रयोगको कमीको खास कारण के हो भन्ने ठ्याक्कै आएको थिएन। उपलब्धताको समस्याले गर्दा हो या विकल्प छानेका हुन् नागरिकले, त्यो पनि ठ्याक्कै भनिदिनु भयो भने हामीलाई यसको डाटा एनालाइसिस गर्नलाई सहज हुन्थ्यो। धन्यवाद।
सर्वप्रथम नमस्कार। आज मलाई केही समय दिएकोमा धन्यवाद छ।
सर्वप्रथम त म के भन्न चाहन्छु भने ग्यास फुल गरेर जनतालाई दिनु मात्रै समस्याको समाधान होइन। म सानै बच्चादेखि नै समस्या, ग्यासको समस्या ठुलो, अब 40 42 वर्ष 43 वर्ष भयो, अहिले पनि समस्या, अब 20 वर्षपछि नै यो समस्या समाधान दोहोरिरहन्छ। वास्तवमा यो समस्या समाधान गर्ने हो भने चाहिँ हामीले ग्यास उत्पादन गर्ने उद्योगहरू खोल्नुपर्छ। सरकार योतिर हामी कहाँ छौँ, किन चुक्यौँ? ग्यास कम्पनी हामीले आफ्नै ठाउँमा उत्पादन गर्न सक्यो भने मात्रै यो समस्या समाधान हुन्छ, अन्यथा हुँदैन। हाम्रो आमन्त्रित सदस्यहरूले पनि भनिसके कि त्यहाँ पाइपलाइन राखेर, बुलेट राखेर ग्यासको समस्या समाधान हुँदैन, किनभने साँचो उनीहरूको सँगै छ भनेर हजुरहरूले पनि भर्खरै भन्नुभएको हो। मनमा मिले मिला, नमिले झमेला झमेला। यदि मनमा मिले उनीहरूले पठाउनुहुन्छ, मनमा मिलेन भने त ग्यास लक गरिदिएपछि त अनि फेरि आफू यहाँ समस्या त अवश्य उत्पादन हुन्छ। त्यही कारणले गर्दाखेरि सर्वप्रथम त हामीले चाहिँ ग्यास निकाल्ने यहाँ कम्पनी हामीले खोलेर मात्रै हामीले यो समस्या समाधान गर्न सक्छ भन्ने मैले चाहिँ धारणा राख्दछु। ग्यास सकेसम्म छिटोभन्दा छिटो नेपालमै उत्पादन होस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य निराशा चौधरी।
माननीयज्यूहरू र पत्रकार मित्रहरू, आज खाना पकाउने ग्यास आपूर्तिमा देखिएको समस्या र उपभोक्तामा पारेको प्रभावको सम्बन्धमा हामी छलफल गरिराखेका छौँ र धेरै कुरा आइसकेको छ। हामी एउटा जनताको प्रतिनिधि भएर यहाँ उपस्थित भएका छौँ, जनताको समस्या लिएर। अब राज्य भनेको, सरकार भनेको अभिभावक हो, आमा हो र जनता भनेको हामी छोराछोरी जस्तै हो भनौँ। त्यस कारणले अब आमाले दुध दिनको लागि त अब सरकारले जनतामा आइपरेको समस्याको समाधान कसरी गर्न सकिन्छ त्यो विषयमा चाहिँ सरकार गम्भीर बन्नुपर्छ जस्तो लाग्छ मलाई। र जुन ग्यासमा देखिएको लेदो वा अवशेषका कारण यहाँ उपभोक्ताले तिरेको पुरा ग्यास उपभोग गर्न पाएका छैनन्, व्यापक यहाँ गुनासो आइराखेको छ। यसले उपभोक्तालाई आर्थिक गुनासो मात्र होइन, ग्यासको गुणस्तर र सुरक्षामाथि समेत प्रश्न उठाएको छ। त्यसैले सम्बन्धित निकायबाट तत्काल प्राविधिक परीक्षण, नियमित अनुगमन र दोषी आपूर्तिकर्तामाथि कडा कारबाही, उपभोक्तालाई अधिकार सुनिश्चित गरियोस् म भन्न चाहन्छु। र कागजी रूपमा मात्र यहाँ हाम्रो मतलब कि छलफल हुन्छ, तर कागज रूपमा मात्रै सीमित हुन्छ। यसमा व्यवहारमा हामीले जनतालाई सहज रूपमा र व्यवहारिकता रूपमा चाहिँ जनतालाई यो समस्याको समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई। र जस्तै हामीलाई खानेकुरा हामी 3 टाइममा खान्छौँ, जस्तै साँझ अनि दिउँसो फेरि साँझ, 3 टाइम खान्छौँ। त्यस्तै जनतालाई पनि चाहिराखेको छ। त्यही अनुसारले अब हामीले कागजी रूपमा मात्र होइन, व्यावहारिक रूपमा सरकारले चाहिँ यो समस्याको समाधान गर्नुपर्छ। धन्यवाद।
छ कि डिस्ट्रिब्युटरसँग छ कि राज्यसँग छ कि आयल निगमसँग छ? मेरो एउटा प्रश्न चाहिँ नि हो, मेरो घरमा एउटा सिलिन्डर छ कि 7वटा सिलिन्डर छ कि कतिवटा कम्पनीको सिलिन्डर छ, कसरी राखेको छ भन्ने कुराको रेकर्ड कोसँग छ? हामीले अनुगमनका विषयमा कुरा उठाइरहेका छौँ। घर घरमा कसरी अनुगमन गर्ने कतिवटा सिलिन्डर छ भनेर? प्रहरीलाई आएर गर्ने हो कि सशस्त्र प्रहरीलाई आएर गर्ने हो कि राज्यले गरिदिनुपर्ने हो कि? भनेपछि सबैभन्दा एउटा मैले के देख्छु भन्दाखेरि जबसम्म हामीसँग इन्टिग्रेटेड सिस्टम हुँदैन, हाउस होल्ड म्यापिङ हामीले गर्न सक्दैनौँ। जस्तै नेपाल ग्यासलाई चाहिँ थाहा हुनु पऱ्यो कि यो घरमा मेरो एउटा सिलिन्डर छ भनेर। मेरै घरमा नेपाल ग्यासको सिलिन्डर पनि हुनसक्छ, सगरमाथा ग्यास पनि हुनसक्छ, मेची ग्यास पनि, जे पनि हुनसक्छ। भनेपछि तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो कि यो हाउस होल्डमा मेरो यति सिलिन्डर गएको छ भन्ने कुरा। त्यसको इन्टिग्रेटेड सिस्टम बनाउन कति अप्ठ्यारो छ र? मेरो पहिलो प्रश्न होइन। हामी वडा तहमा गएर गर्ने हो कि हरेक घरका मेम्बरहरूको नाम राखेर त्यसलाई इन्टिग्रेट गरेर यो लागू गर्न कुनै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई, होइन?
सबभन्दा पहिला त यसमा हामी जानुपर्छ जस्तो लाग्छ। म मान्य मन्त्रीजीकै अगाडि कुरा राख्न चाहन्छु। मन्त्रीजी, तपाईँले आफ्नो पालामा चाहिँ यसलाई चाहिँ लागू गराउनुहोस्। प्रत्येक हाउस होल्डमा कतिवटा सिलिन्डर छ, कुन कम्पनीको सिलिन्डर छ, कम्पनीले पनि हेर्न पाउनु पर्यो र डिस्ट्रिब्युटरले नै हेर्न पाउनु पर्यो, नेपाल आयल निगमले नै हेर्न पाउनु पर्यो। यति हुँदाखेरि धेरै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, यो हाफ सिलिन्डरको इस्यु आयो। हाफ सिलिन्डरमा चाहिँ हाफ सिलिन्डरले फाइदा पनि भएको छ, हाफ सिलिन्डरले कति ठाउँमा नोक्सान पनि भयो भन्ने कुरा आयो। हाम्रो कुरा के भन्दाखेरि हामीले हरेक समस्याबाट लर्निङ लिनु पर्यो। यो हाफ सिलिन्डर गर्दै गर्दै हामीलाई कस्ता समस्याहरू उत्पन्न भयो भन्ने कुरा यहाँ आयो पनि होइन। आउने दिनमा कस्ता कदमहरू चाल्दाखेरि योभन्दा बेटर पोलिसी रेकमेन्डेसन के हुनसक्छ भन्ने कुरा त्यो पनि आउनु पर्यो। र त्यसबाट आउने आउटपुट के हो, यसमा नि अलिकति हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ। एउटा अझ कुरा मैले के थप्नु चाहेँ, हामी कहाँ अहिलेसम्म यो लाइट वेट सिलिन्डर्स, कार्बन फाइबरको सिलिन्डर्स चाहिँ किन प्रमोट नभएको जस्तो मलाई लाग्छ। ट्रान्सपोर्टेसन यति ठुलो इस्यु हो है। मैले अलिअलि त लाइट वेट सिलिन्डर्स बिचमा इन्ट्रोड्युस भएको देखेको थिएँ, तर यो व्यापक रूपमा सुरु नहुनुको कारण के त? यसको सेफ्टी कन्सर्न हो कि यसको क्वालिटी हो कि होइन, कि हामी अझ पनि भारी नै बोकेर हिँड्न चाहिरहेको छौँ कि बानी हो कि हाम्रो भारी बोक्नु है, त्यसमा नि अलिकति क्ल्यारिटी हुनु पऱ्यो। अर्को मैले एउटा कुरा अझ के भन्न चाहेँ भन्दाखेरि अब यो पाइपलाइनको विषय चाहिँ एउटा त भारत सरकारले चासो देखाएको भन्ने कुरा यहाँ आयो होइन। चासो विभिन्न सरकारले विभिन्न समयमा देखाएका हुन्छन्। हामीले त्यो चासोप्रति चाहिँ हामी कतिको प्रोएक्टिभ हुन्छौँ भन्ने कुरा हो होइन। म चाहिँ आज अब समितिले के गरिरहेको छ भन्दा पनि म आज मान्य मन्त्रीसँग चाहिँ कमिटमेन्टै चाहन्छु। कमिटमेन्ट कस्तो कमिटमेन्ट चाहियो भन्दाखेरि हामी गम्भीर छौँ, हाम्रो ध्यान आकर्षण भएको छ, हामी अघि बढ्छौँ, यस्ता कमिटमेन्ट चाहिएन हामीलाई। हामी यति दिनभित्रमा पाइपलाइनको इस्युलाई सल्भ गर्छौँ, भारत सरकारमा पहल गरेर यति दिनभित्रमा पहिलो स्टोरेज क्यापेसिटीको भण्डारण क्षमता भएको स्टोरेज क्यापेसिटी क्रिएट गर्छौँ भनेर मन्त्रीज्यूले कमिट गर्नु पर्यो। 30 दिनमा पुग्दैन भने 60 दिन भनौँ मन्त्रीज्यू, होइन भने 200 दिन भनौँ, होइन भने 400 दिन भनौँ, तर कमिट गरौँ। किन जबसम्म हामी टार्गेट बेस्ड कमिटमेन्ट लिएर हिँड्दैनौँ यो सधैँ यस्तै भइरहन्छ। ध्यान आकर्षण भयो, हामी गर्छौँ, गरिरहेका छौँ, हामी यति दिनमा गर्छौँ, यति दिनभित्र गरेन भने चाहिँ हामी त्यसको अल्टरनेटिभ दिन्छौँ भनेर भन्न सक्नु पऱ्यो। अर्को यो पाइपलाइन प्र्याक्टिस गर्दाखेरि नि धेरै ठाउँ अब हामी कहाँ पनि मास हाउसिङका कलोनिजहरू आइरहेका छन् होइन, 100वटा 150वटा घर, 300वटा घर, हामीका अपार्टमेन्ट्सहरू पनि छन्, कमसेकम सहरी क्षेत्रमा त छन्, काठमाडौँमा छ, पोखरामा छ होइन। त्यहाँ पनि म ग्यास उद्योगी सङ्घका साथीहरूलाई पनि पदाधिकारीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि आफ्नो पहलमा यस्ता हाउसिङ सोसाइटिजहरूमा चाहिँ मास डिस्ट्रिब्युसनको सिस्टमलाई चाहिँ प्रमोट गर्नु पर्यो। देश विदेशमा हाउसिङहरूमा आफ्नै स्टोरेज सिस्टम हुन्छ होइन, आफ्नै पाइपलाइन हुन्छ, एटलिस्ट त्यो प्रमोट गर्दै गर्दाखेरि हामी करोडौँले ग्यास कन्ज्युम गर्दा कमसेकम हजारौँ लाखौँमा त त्यहाँ अर्गनाइज पाइपलाइन सिस्टममा जान सक्छ। त्यसमा चाहिँ तपाईँहरूको पहल रहनु पर्यो जस्तो मलाई लाग्छ। अब यो हाउसिङ कम्पनीहरूले नगरे पनि कमसेकम तपाईँहरूले पहल कदमी लिनुभयो भने भोलि गएर हामीले स्थानीय तहमा पनि यो चिज लागू गराउन सक्छौँ जस्तो लाग्छ। बाँकी अब धेरै कुराहरू मान्यज्यूहरूको प्रश्न छ, मैले उत्तर दिने होइन, यहाँ उत्तर दिने सम्बन्धित निकायका पदाधिकारीहरू हुनुहुन्छ। म रिक्वेस्ट गर्न चाहन्छु नेपाल आयल निगमलाई, ग्यास उत्पादक सङ्घबाट अथवा मन्त्रीज्यू सचिवज्यूबाट केही कुरा छ भने प्लिज तपाईँहरू सुरु गर्नुहोस्।
त्यो बिचमा के भयो भन्दाखेरि युद्ध सुरु हुनुभन्दा अगाडि नै अलिकति हाम्रो समस्या के भयो भन्दाखेरि इन्डियन ओइलले अघि भन्यो नि बुलेटहरू हाम्रा छैनन्, टेन्डर खोल्यो, टेन्डरमा हामीसँग ढुवानी गर्ने बुलेटहरू पनि कतिपय बुलेटहरू उता गइदिए। पछि अलिकति बुलेटको त्यो बेला स्कार्सिटी भयो। त्यसको सेटब्याक चाहिँ कहाँ आयो भन्दाखेरि फेरि मध्यपूर्वको युद्ध सुरु भइदियो, बुलेटहरू उता गइदिनु अनि मध्यपूर्वको पनि युद्ध सुरु हुनु सँगसँगै परेको कारणले गर्दाखेरि अलिकति सेटब्याक भयो। तर यसले गर्दाखेरि चाहिँ हामी 7.1मा जानलाई चाहिँ के भयो भने बाध्य किन भयो भन्दाखेरि मध्यपूर्वको युद्ध पनि सुरु भयो, अलिकति ग्यास एक दुई हप्ता अगाडिदेखि अलिकति जुन डिमान्ड अनुसार पाइ नराखेको अवस्था पनि थियो। भने सबैजना छलफल गरेर के भयो भन्दाखेरि सबैले साथको एक्सपिरियन्स पनि थियो। 7.1 गर्दाखेरि चाहिँ के छ भन्दाखेरि मेरो घरमा 5वटा सिलिन्डर छ भने म 14.2 का 5वटा भर्नुभन्दा त 7.1 दिएँ भने त मैले मेरो ग्यास कन्जम्सन त कम भयो नि भन्ने हिसाबमा चाहिँ सिलिन्डर होर्डिङ हुन्छ भने पनि आधै होस् भन्ने हिसाबले हामीले त्यो कन्सेप्टमा त्यो इन्ट्रोड्युस गरेका थियौँ। तर बिचमा मध्यपूर्वको युद्ध आइसकेपछि के भयो भन्दाखेरि इन्डियन ओइलमा आफैमा समस्या पऱ्यो। हामीले न्युज त्यो बेला हेऱ्यौँ, हामीमा भन्दा ग्यासको हाहाकार त्यहाँ सिर्जना भयो।
जनताहरू लाइनमा बस्नुपर्ने, यो गर्नुपर्ने भयो। र इन्डियन ओइलले पनि के गर्यो भन्दाखेरि उनीहरूले हाउस होल्डको लागि 14.2को सिलिन्डर र व्यवसायिक कन्जम्सनको लागि 19 केजीका सिलिन्डरहरू युज गरिरहेको थियो र उनीहरूले व्यवसायिक कन्जम्सनको लागि सिलिन्डरहरू बजारमा पठाउनै बन्द गरिदियो पुरै पूर्णतः। र त्यसपछिको अवस्था के भयो भन्दाखेरि 14.2को हाउस होल्डमा पनि पुर्याउन नसकेको अवस्थामा 5 केजीका सिलिन्डर अनि 14.2लाई नै 10 केजी भरेर शुद्ध उनीहरूले त्यो रूपमा चाहिँ व्यवस्थापन गरे। हाम्रो त्यस्तो जटिल स्थिति हामी कहाँ आइपुगेको थिएन। अनि यही बिचमा युद्ध भनौँ न बढ्दै गयो र आपूर्ति श्रृङ्खला अन्तर्राष्ट्रिय रूपमा पनि अवरोध भयो र मूल्य पनि आकाशिएको स्थिति भयो।
युद्ध र स्क्यारसिटी भन्ने चाहिँ भइरहेको जस्तो लाग्छ जस्तो धेरै मान्छेलाई।
र इन्डियन ओइलको पनि के छ भन्दाखेरि ग्यासको आपूर्ति चाहिँ उसको पनि 40% चाहिँ इम्पोर्टमै आधारित हो र 40%को 80% चाहिँ उसको हर्मुज नाकाबाटै आउँछ ग्यास। भनेपछि जब हर्मुज नाका त्यो भयो, उनीहरूले ग्यासको विकल्पको रूपमा चाहिँ उत्तर अमेरिकातिर जानुपर्ने भयो। उत्तर अमेरिकातिर जाँदाखेरि के भयो भन्दाखेरि 15 दिनमा हर्मुजबाट आउँथ्यो भने 2 महिना लाग्ने स्थिति भयो। र त्यही पिरियडमा के भयो भन्दाखेरि उनीहरूले भेसल्सहरू पनि खोज्नु पर्ने, पानी जहाज पनि अब प्राप्ति भएन भनौँ न। भनेपछि त्यो हिसाबमा आपूर्ति श्रृङ्खला विश्वव्यापी रूपमा चाहिँ असर परेकाले त्यसको असर हामीलाई पनि पर्यो। र बिचमा केही समस्याहरू के भयो भन्दाखेरि हाम्रो माग अनुसारले दिन नसक्ने स्थिति आयो। जस्तो हामीलाई दैनिक 100 बुलेट लोड गर्नुपर्ने स्थिति थियो भने 40-50 बुलेटको स्थितिमा पनि झऱ्यो। तर हामीले के गर्यौँ भन्दाखेरि 7.1मा गएको कारणले गर्दाखेरि र अलिकति त्यही पिरियडमा मैले न्युज पनि पढेको थिएँ, अघि एकजना माननीयले पनि भन्नुभयो वास्तवमा वैकल्पिक रूपमा इन्डक्सनको पनि बिक्री बढ्यो, इम्पोर्ट पनि बढ्यो भन्ने न्युजहरू पनि त्यो बेला आएको थियो। मलाई जहाँसम्म लाग्छ यो यतिले पनि कसरी म्यानेज गर्यो भन्दाखेरि अलिकति त्यतातिर पनि स्विच भएको हो कि जस्तो लाग्छ। र मान्छेहरूसँग आफ्ना घरमा पनि सिलिन्डरहरू थिए, भनेपछि 7.1 केजीको सिलिन्डर पनि लिएर गए, आफ्नो घरमा भएका
6 महिनाबाट मैले ग्यास युज नगरेको घरमा सबैले गर्छ
के युज गर्नुभयो?
सिलिन्डरहरू पनि युज गरे, यो बिचमा चाहिँ म्यानेज भयो।
इन्डक्सन,
र अब अहिले चाहिँ डेप्लिट हुँदै गएको कारणले गर्दाखेरि यो समस्या आएर 14.2मा जाउँ भन्ने स्थिति आयो र हामी हिजोदेखि डिसिजन गरेर 14.2मा पनि गयौँ।
त्यो सस्तो पनि हो हामीलाई।
र यही बिचमा हामीले इन्डियन ओइललाई बारम्बार रिक्वेस्ट के गऱ्यौँ भन्दाखेरि अब त अलिकति युद्ध पनि कम हुँदै गएको छ, हामीलाई चाहिँ 14.2मा जानुपर्ने एकदम प्रेसर छ, तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नु पऱ्यो भन्दाखेरि अझै वेट गर्नु न, हप्ता 10 दिन वेट गर्नु, म पनि सिनियर म्यानेजमेन्टसँग कुरा गर्छु, हाम्रो कन्ट्री म्यानेजर यहाँ हुनुहुन्छ। अनि हामीले डाइरेक्ट सिनियर म्यानेजमेन्टसँग कुरा गर्दाखेरि पनि उहाँहरूले भने हामी पनि अब अलिकति चाहिँ रिल्याक्स गर्दैछौँ, व्यावसायिकमा पनि अब हामी जाँदैछौँ, यदि व्यावसायिकमा हामी गयौँ भने तपाईँहरूलाई पनि डिमान्ड अनुसार चाहिँ हामीले दिन सक्छौँ भन्ने किसिमको कुरा भयो।
फिल गर्ने यहाँ होइन, फिल गर्ने यहाँ होइन भने इन्डियासँग के डिपेन्डेन्ट भयो?
र फर्चुनेटली उहाँहरू 8-10 दिन अगाडि व्यावसायिक
इन्डियाबाट त बुलेटमा त आउँछ।
त्यही त।
सिलिन्डर पनि उहाँहरूले बजारमा फ्लो गर्नुभयो र अहिले हामीलाई हाम्रो डिमान्ड अनुसार ग्यासहरू आपूर्ति भइरहेछ।
अनि र मेटेरियल त त्यहीँबाट आउने, ग्यास त त्यहीँबाट आउने हो नि, फिल पो यहाँ गर्ने हो त।
हामीलाई नर्मल डिमान्ड भनेको 100 बुलेटको एभरेज हो, अहिले 90-95को एभरेजमा हामीलाई
अनि
ग्यास त त्यहीँबाट आउने हो त, अनि फिल पो यहाँ गर्ने हो त,
आइरहेछ। भनेपछि यसलाई हामीले सहजै आपूर्ति भइरहेको ठान्दछौँ। र आगामी दिनहरूमा
बुलेट त वहीँबाट आउने हो नि।
तर 7.1 र 14.2 इन्डियासँग डिपेन्डेन्ट भयो
यदि युद्ध फेरि एग्राभेट भएन भने चाहिँ आपूर्ति व्यवस्था सहज नै हुन्छ, तर युद्ध एग्राभेट भयो भने चाहिँ फेरि अलिकति
त्यो त हुँदैन,
के भन्दैछ?
हामीलाई समस्या पर्न सक्छ। लेट्स नहोस् भन्ने हामी अहिलेसम्म ठानौँ। मैले अहिले आपूर्ति व्यवस्थाको श्रृङ्खलाको सन्दर्भमा चाहिँ यति नै भने। अब मूल्यको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि हामीलाई जस्तो भनौँ न ल्यान्डेड कस्ट कति छ त आजका दिनमा भन्दाखेरि इन्डियन ओइलको बरौनीलाई एउटा रेफरेन्स मान्ने भने आजका दिनमा मैले बरौनीमा 2297 रूपमा एक सिलिन्डर ग्यास किन्छु आजका दिनमा। र मेरा आफ्ना कस्टहरू छन्, जस्तो मैले गभर्मेन्टलाई ट्याक्स आदि इत्यादिको रूपमा 327 रुपियाँ तिर्छु। ग्यास कम्पनीहरूलाई जुन उहाँहरूको ढुवानी खर्च छ, कमिसन छ, यी सबै गरेर मैले 354 रुपियाँ तिर्छु। यी सबै जोड्दाखेरि मेरो अहिले ल्यान्डेड कस्ट चाहिँ एनओसीको कति छ भन्दाखेरि 3023 रुपियाँ छ। भनेपछि मैले कतिमा बेचिरहेको छु 2060। भनेपछि त्यो डिफरेन्स चाहिँ मेरो लस हो। भनेपछि त्यो लस गभर्मेन्टले सब्सिडीको रूपमा चाहिँ गभर्मेन्टको रेभेन्यूबाट हामीलाई आइरहेको छैन। हामीलाई अलिकति के छ भन्दाखेरि त्यो सब्सिडी होइन, वास्तवमा एनओसीको लस हो। तर त्यो लस एनओसीले कसरी कभर गरिरहेको छ त भन्दाखेरि अरू प्रोडक्टहरूमा अहिले पछिल्लोचोटि के भयो, इन्टरनेसनल मार्केट डाउन भइसकेपछि अरू प्रोडक्टहरूमा हामीलाई अलिकति नाफाको स्थिति छ। डिजलमा थोरै नाफाको स्थिति छ, मट्टीतेलमा नाफाको स्थिति छ, हवाई इन्धनमा नाफाको स्थिति छ।
कतिबाट भयो त्यो
भनेपछि यी प्रोडक्टहरूबाट चाहिँ नाफा गरेर हामीले
के हो?
कतिको खरिद गर्यो सुरुमा?
क्रस सब्सिडी मेन्टेन गरिरहेका हौँ। र यो के हो भन्दाखेरि गभर्मेन्टले आफ्नो रेभेन्यूबाट सब्सिडी भने तापनि आजसम्म गभर्मेन्टको रेभेन्यूबाट हामीले लिएका छैनौँ।
के भयो यो? खानाको कहाँ?
र यति हुँदा हुँदै पनि इन्टरनेसनल मार्केट त्यो चढेको छ, यो छ, तर गभर्मेन्टको रेभेन्यूमा आयल निगमले जहिले पनि राम्रो योगदान दिएको छ।
कुन ठाउँमा हो यो खास? कुन ठाउँमा छ यो?
जिडिपीको 10% त आयल निगमले जुन जनताबाट कलेक्सन गरेको कस्टममा, भ्याटमा आदि
वडा
साइडबाट।
इत्यादिबाट हुने त्यो रूपमा गभर्मेन्टको ट्रेजरीमा हामीले कन्ट्रिब्युसन गरिरहेका छौँ। भनेपछि आयल निगमलाई समग्रमा नाफा छ, कन्ज्युमरले महँगो रूपमा पाइरहेको होला, तर टोटालिटीमा हेर्ने गभर्मेन्टको बास्केटबाट हेर्ने हो भने चाहिँ लसमा छ, त्यो स्थिति छ। र आजका दिनमा पनि हाम्रो ल्यान्डेड कस्ट 3023 रुपियाँ छ र हामीले 2060मा घाटा खाएर बेचिरहेको छौँ र यो घाटा चाहिँ हामीले नै पूर्ति गरेका छौँ। किन मैले पेट्रोल मैले नै युज गर्छु, डिजल पनि मैले नै युज गर्छु, हवाईजहाजको टिकट पनि मैले नै युज गर्छु, चाहिँ त्यताबाट क्रस सब्सिडी गरिरहेको अवस्था छ। मैले प्राइसिङको बारेमा अलिकति गरेँ। अब सिलिन्डरको लेदो यस्तो उस्तो भन्ने सन्दर्भमा चाहिँ के छ भन्दाखेरि सिलिन्डरको एउटा निश्चित आयु भनेर यति नै भनेर तोकेको छैन स्ट्यान्डर्डमा पनि। जस्तो नयाँ सिलिन्डर आउँछ, नयाँ सिलिन्डर आइसकेपछि टेस्टेड सिलिन्डरहरू आएको हुन्छ, त्यहाँ प्रेसर टेस्ट गरिएको हुन्छ र ग्यास उद्योगहरूमा पनि त्यो नयाँ सिलिन्डरहरू आउँदाखेरि के हुन्छ, पर्जिङ गरेर त्यहाँको हावा सावा सबै निकालेर अनि त्यसपछि हामीले एलपिजी रिफिल गर्ने हो। रिफिल गरिसकेपछि 5 वर्ष त्यसपछि त्यसको हाइड्रो टेस्ट गर्नुपर्छ भन्ने हुन्छ र उहाँहरूले नयाँ किनेर आएको होइन 5 वर्ष कति नयाँ किनेर आएको होइन, नयाँ किनेर आएकोमा 10 वर्ष छ, त्यसपछि 5 वर्ष छ, त्यसपछि हरेक 3 वर्षमा छ। पहिला 10 वर्ष, त्यसपछि 5 वर्ष, त्यसपछि हरेक 3-3 वर्षमा गर्नुपर्छ र जबसम्म हाइड्रोस्ट्याटिक टेस्ट पास भइरहन्छ सिलिन्डरहरू प्रयोग योग्य छ र उहाँहरूले त्यो रेगुलर गरेको हुनुहुन्छ। उहाँहरूको आफ्नैमा हाइड्रोस्ट्याटिक टेस्ट गर्ने पनि छ र त्यसको अनुगमन चाहिँ गुणस्तर तथा नापतोल विभागले गरिरहेको हुन्छ सिलिन्डरको यसको सन्दर्भमा। अब सिलिन्डरमा स्लज छ कि छैन, यो छ कि छैन भन्ने सिलिन्डरमा चाहिँ अलिकति यो चाहिँ धेरै भ्रम छ कि जस्तो पनि मलाई लाग्छ। स्लज भनेर स्लज सिलिन्डरमा हुँदैन, किन भन्दाखेरि उहाँहरू कहाँ गुणस्तर तथा नापतोल विभागले ऱ्यान्डम सिलिन्डरको स्याम्पलिङ गरेर त्यो टेस्ट गरिराखेको हुन्छ। अहिले पनि हामीले गएर हेर्ने भने सिलिन्डरमा स्लज छ कि छैन भनेर हेर्ने भने सिलिन्डरमा एउटा लेखेको हुन्छ, सिलिन्डरको टियर वेट लेखेको हुन्छ। सिलिन्डरको टियर वेट मानौँ 14 केजी लेखा छ भने हो, त्यहाँ 14 केजीको साटो 15 केजी 16 केजी आयो भने हामी के भन्न सक्छौँ भन्दाखेरि स्लज छ कि भन्न सक्छौँ। तर 14 केजी लेखेको ठाउँमा 14.1 आयो, 14.2 आयो भने 100-150 ग्राम जति चाहिँ हाम्रो अघि भन्यौँ नि, हामी त कहिले तातो पानीमा राखेर पनि त्यो 100-150 ग्राम पनि निकाल्न खोज्यौँ भने त्यो निस्किन्छ, तर त्यति चाहिँ रहन सक्ने अवस्था हुनसक्छ, सम्पूर्ण बर्न हुन नसक्ने अवस्था हुन्छ। त्यो चाहिँ जेनरली विन्टर सिजनमा, समरमा त त्यति पनि नहरला, तर विन्टरमा चाहिँ त्यो स्कोप रहन सक्छ। र सिलिन्डरकोमा स्लज छ यो छ भन्ने सन्दर्भमा चाहिँ अनुगमन भइरहेको हुन्छ। गुणस्तर तथा नापतोल विभागले सबै सिलिन्डरको त गर्दैन, एउटा पपुलेसनमा ऱ्यान्डम स्याम्पलिङ गरेर उहाँले रेकर्ड राखेर गरिराख्नुहुन्छ। मलाई र उहाँहरूले आफू पनि गर्नुहुन्छ जस्तो लाग्छ। सिलिन्डरको टियर वेट जुन फिलिङमा जानुभन्दा अगाडि उहाँहरूको सिलिन्डरको टियर वेट पनि उहाँहरूले हेरिराख्नु भएको हुन्छ जस्तो लाग्छ। यदि त्यस्तो स्लज छ भने उहाँहरूले आफैले पनि सफा गर्नुहुन्छ जस्तो लाग्छ। हो, एउटा समस्या चाहिँ मैले पनि फिल गरेको छु सबै माननीयहरूले जस्तै सिलिन्डरकोमा डेन्ट र फोहोर चाहिँ म्याक्सिमम् छ। उहाँहरूलाई हामीले बारम्बार रिक्वेस्ट गरिरहेको छौँ, यो सिलिन्डरमा डेन्ट धेरै आयो र फोहोर धेरै आयो, कमसेकम सफा सिलिन्डर धोएर त पठाइदिनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई बार बार गर्छौँ। तर के हुँदो रहेछ भन्दाखेरि हामी दिल्ली उहाँ जान्छन् अनि त्यो सिलिन्डर माथिबाट जो झार्नेले पनि बजारिदिने यो गर्ने, अलिकति हामी जो विक्रेता छौँ, डिस्ट्रिब्युटर छौँ, उहाँहरू पनि अलिकति कन्सियस भइदिएर चाहिँ सिलिन्डर राम्ररी ह्यान्डलिङ गरिदिने हो भने चाहिँ त्यो समस्या थिएन। र उहाँहरूले अलिकति आफ्नै डिस्ट्रिब्युटर डिलरलाई चाहिँ त्यो सिलिन्डर ह्यान्डलिङमा चाहिँ अलिकति सजग गराउनै पर्ने स्थिति छ। र मैले पनि सिलिन्डर अब जस्तो वास्तवमा उहाँहरूको दायित्व हो, फोहोर सिलिन्डर बजारमा पठाउनु हुँदैन, धोएर पठाउनुपर्छ भन्ने उहाँहरूको दायित्व हो। र कतिपयमा त सिलिन्डर धुने सर्फले धुने उहाँहरूकोमा व्यवस्था पनि छ छैन ती, अब 100% क्लिन भएको छ कि छैन एकचोटि उहाँहरू पनि आफू भनौँ न उद्योगमा जान नभ्याउने यो स्थिति होला। म रिक्वेस्ट गर्छु यहाँ मिनी सांसद जुन हाम्रो यो अहिले हामी बसिरहेका छौँ उहाँहरूलाई कि यस कुरामा यहाँ कुरा उठिसकेको छ, सिलिन्डरको सेफ्टीको कुरामा, सिलिन्डरको सरसफाइको कुरामा चाहिँ यहाँहरूले अलिकति ध्यान दिनुहुन्छ भन्ने मैले आशा गर्छु। र अब यो पाइपलाइनको भनौँ न अब विकल्प के त, यस्तो स्थिति बार बार आयो भने यसको विकल्प के त भन्दाखेरि अघि हामीले भन्यौँ 10,400 मेट्रिक टन चाहिँ उद्योगीहरूको आफ्नो भण्डारण क्षमता छ र विगतदेखि नै हामीसँग यो एलपिजीको चाहिँ आफ्नो भण्डारण छैन। र विगत भनौँ न 5-7 वर्ष अगाडि के कुरो उठेको थियो भन्दाखेरि एलपिजीको पनि पाइपलाइन आउने, जुन बेला हामीले पेट्रोलियम पदार्थको पाइपलाइन निर्माण गर्न सुरु गऱ्यौँ त्यही बेला एलपिजीको पनि पाइपलाइन ल्याउने भन्ने, लोथरसम्म ल्याइ पुऱ्याउने भन्ने कुरा उठेर एक चरणमा छलफल भयो। तर हाम्रो के भयो भन्दाखेरि अलिकति नेसनल पोलिसी इनर्जीमा क्लियर छैन, होइन? ऊर्जा नीति चाहिँ हामीले एलपिजीलाई फोकस गर्ने हो कि विद्युतलाई फोकस गर्ने हो कि भन्ने कुरा गर्दाखेरि त्यो बेला पाइपलाइन लोथरमा ल्याउने सन्दर्भमा कुरो तत्कालीन अवस्थामा प्रधानमन्त्रीजीले के भन्नु, बिजुली चाहिँ हाम्रो यति धेरै उत्पादन छ कि भोलि बिजुली नै खेर जाने युज नहुने भन्ने किसिमको कुरा आएछ। हामी एलपिजीमा परनिर्भरता किन बढाउने, होइन, बिजुलीतिर फोकस गरौँ, एलपिजीको पाइपलाइन चाहिँ अहिले बन्नु जसरी आइरहेको छ हाम्रो त्यही प्याटर्नमा जाउँ भन्ने किसिमको कुरो भएर त्यो होल्ड भयो त्यो बेला। र अघि उहाँले भन्नुभयो यो जब नाकाबन्दीको पिरियड आयो, नाकाबन्दीको पिरियडमा चाहिँ के भयो भन्दाखेरि यदि हामीसँग बुलेट हुन्थ्यो भने चाइनाबाट पो लिएर आउन सकिन्थ्यो कि भन्ने सन्दर्भमा बुलेटलाई हामीले नेपाली बुलेट राख्ने भनेर अलिकति कसरत त गऱ्यौँ। तर के भयो भन्दाखेरि बुलेटमा 100% हिस्सा चाहिँ इन्डियन ट्रान्सपोर्टहरूको भएको कारणले गर्दाखेरि सायद उनीहरूको स्वार्थ सुरक्षित गर्ने सन्दर्भमा पनि उनीहरूको गभर्मेन्टले चाहिँ अलिकति हामीलाई टाइट गरिदिएको कारणले अलिकति काहीँ डकुमेन्टहरूमा यो डकुमेन्ट लिनलाई चाहिँ हामीले उसकै भर पर्नुपर्ने हुन्छ भनेपछि त्यसमा अलिकति समस्या क्रिएट गरेकोले हामीले त्यो गर्न सकेनौँ, अहिलेसम्म त्यो होल्डमै छ, गर्न सकिराखेको अवस्था छैन। तर पछिल्लोचोटिको डेभलपमेन्ट चाहिँ के छ भन्दाखेरि गभर्मेन्टमा एउटा हाम्रो जोइन्ट वर्किङ ग्रुप भन्ने हाम्रो मिनिस्ट्रीमा एउटा सहसचिव लेभलको एउटा कमिटी छ र करस्पोन्डिङली उहाँको जोइन्ट सेक्रेटरीकै लेभलमा एउटा कमिटी छ। र कतिलाई पाइपलाइनको प्रोजेक्टहरू जस्तो हामी चाराली सिलगढी पाइपलाइनको प्रोजेक्टको कुरा गरिरहेका छौँ, अम्लेगञ्जलाई लोसरसम्म एक्सटेन्सन गर्ने कुराहरू गरेको छौँ, एक लेभलमा त्यो कामहरू अगाडि बढिरहेको छ। र यसको पनि वर्कआउट मोतिहारीदेखि यो पथलैया हुँदै सर्लाहीमा हाम्रो 14-15 बिघा जमिन छ, त्यहाँसम्म चाहिँ पाइपलाइन ले गर्नलाई डिपिआर आदि इत्यादि तयार गरी इन्डियन ओइलले रेडी गरेर छ र पाइपलाइन ले गर्न सकिन्छ भन्ने स्थिति छ। लास्ट जेडब्लुजीमा चाहिँ के भयो भन्दाखेरि ल ठिक छ, हामीले पनि अलिकति फाइनेन्सियल मोडालिटीमा कुरा गऱ्यौँ भनौँ न, इन्डियन गभर्मेन्टले चाहिँ के अनुदान दिन सक्छ कि या आइओसीले केही गर्न सक्छ कि भन्ने हिसाबमा चाहिँ एउटा B2B लेभलको एउटा कमिटी बनेर वर्कआउट भइरहेको छ। एउटा स्टियरिङ कमिटी त्यसको मिटिङ पनि हामीले गरिसक्यौँ र उनीहरूले हामीलाई रिक्वेस्ट के माग्यो भन्दाखेरि ल ठिक छ, मैले पाइपलाइन त डिपिआरबाट ओके हो, तर तिमीहरूलाई कस्तो किसिमको चाहिँ संरचना भण्डारण कति चाहिने हो, लोडिङ अनलोडिङ फेसिलिटी कतिको चाहिने हो भनेर हामीलाई मागेको छ। हामीले त्यो आफ्नो डिमान्ड पनि उसलाई दिइरहेको छौँ र अब उनीहरूले चाहिँ डिपिआर त्यसको पनि तयार गर्ने स्थितिमा पुग्दैछ। अब त्यो डिपिआर आदि इत्यादि तयार भइसकेपछि फेरि हामी त्यो जेडब्लुजीमा लान्छौँ र फाइनेन्सियल मोडालिटी के हुने कसो हुने भनेपछि त्यो ठाउँमा टुङ्गिन्छ जस्तो लाग्छ। र हुन अब मोटामोटी उनीहरूले डिपिआर तयार गर्न पनि 2-3 महिना चाहिँ लाग्छ। 2-3 महिना डिपिआर तयार गरेपछि जेडब्लुजीकोमा बसिसकेपछि फाइनेन्सियल मोडालिटी के हुने भइसकेपछि मात्रै त्यो तय हुन्छ। त्यो तय भइसकेपछि बनाउन लाग्ने समय भनेपछि 3 वर्ष लाग्छ। मोटामोटी आइओसीले 3 वर्षमा चाहिँ उनीहरूको कम्प्लिट गर्छ। यिनीहरूले भन्ने बेलामा त हामीलाई 48 महिना 54 महिना भन्छ, तर यिनीहरूको हेर्दाखेरि इफिसियन्सी हेर्दाखेरि चाहिँ 3 महिनामा उनीहरूले बनाइसक्छ। त्यो स्थिति यो छ, सरी 3 वर्षमा बनाइसक्छ। मैले अहिले यति नै भने यसको सन्दर्भमा चाहिँ। र यो जस्तो सिलिन्डरलाई रेड ब्लू आदि इत्यादि गरेर पनि समस्याको समाधान निस्किन सकिन्थ्यो कि भन्ने सन्दर्भमा चाहिँ एकचोटि रातो र निलोको विकल्पमा तत्कालीन प्रधानमन्त्री सायद बाबुराम भट्टराई हुनुहुन्थ्यो, हामीले यो कोसिस गऱ्यौँ। तर पछि के भयो भन्दाखेरि यो यसको चाहिँ दिने बेनिफिट भन्दा नुक्सानै धेरै हुन्छ कि जस्तो भयो। जस्तो रेड र ब्लू एउटै क्यापासिटीको सिलिन्डर गर्दाखेरि के भयो भन्दाखेरि जस्तो डाइरेक्ट एनओसीले त सेल गर्ने होइन, उहाँहरूले गर्ने, उहाँहरूको पनि डिस्ट्रिब्युटर छ, यो छ। यस्तो हुँदा चाहिँ के भयो भन्दाखेरि पल्टी गर्ने सिलिन्डरको, ब्लूको सिलिन्डरको जस्तो खाली सिलिन्डर त डिलरका रातो पनि हुन्छ निलो पनि हुन्छ, भनेपछि निलो ग्यास चाहिँ रातोमा पल्टी गरेर बेच्थ्यो भने एउटा प्राइसमा भयो भनेपछि त्यसले गर्दाखेरि चाहिँ घर घरमै चाहिँ फेरि त्यो पल्टी गऱ्यो भने त अझ रिस्क बढ्यो नि। भनेपछि यो लागू गर्न त सकिँदैन कि एउटा हाम्रो मोनिटरिङ संयन्त्र दह्रो नहुँदाखेरि चाहिँ गर्न सकिँदैन कि भनेर हामीले भोलिपल्टै ब्याक लिनुपर्ने स्थिति भयो र आजसम्म त्यो हाम्रो त्यत्तिकै होल्डमा छ। अब यो सिलिन्डर चाहिँ घरमा जाँदा बम हुन्छ कि के हुन्छ कि भन्ने चाहिँ यहाँहरूलाई अलिकति छ। त्यो एउटा कतिपय इन्सिडेन्टहरूले गर्दाखेरि त्यो आएको होला, तर सिलिन्डर आफैमा पड्किँदैन। सिलिन्डर एकदम टेस्टेड हाई प्रेसरमा टेस्ट गरेको हुन्छ होइन, र त्यहाँ भएको जुन ग्यास छ त्यो एकदम त्यो टेस्टेड प्रेसरभन्दा धेरै कम प्रेसरमा हामीले गरिन्छ। तर सिलिन्डरमा आग लागि के हुन्छ भन्दाखेरि यदि बाहिरी वातावरण चाहिँ तातो भयो भने मात्रै सिलिन्डर पड्किने हो। बाहिरी वातावरण तातो भयो भने त्यहाँभित्रको ग्यास भेपोराइज हुन्छ, भनेपछि त्यो ग्यास निस्किने ठाउँ नपाउँदाखेरि चाहिँ अल्टिमेटली के हुन्छ, प्रेसर बढ्दै बढ्दै जान्छ र यसको रेजिस्टेन्स प्रेसरभन्दा हाई भयो भने ब्रस्ट हुने हो। भनेपछि बाहिरी वातावरण भयो भने अब बाहिरी वातावरण कसरी क्रिएट हुन्छ, सिलिन्डरको भल्भ लिक भएको छ या होज पाइप लिक भएको छ या रेगुलेटरबाट लिक भएको छ, लिक हामीले फिल गर्दैनौँ भनौँ न। लिक भयो एकचोटि हाम्रो एकजना माननीय साथी एउटा के अरे मोहम्मद हजुर उहाँको केसमा के भयो भन्दाखेरि ग्यास लिक भयो आदि इत्यादि भयो, सायद आमा गएर स्विच अन गरिदिनु भयो त्यही बेला। भनेपछि उहाँहरूलाई के थाहा भएन कि एउटा एटमोस्फियर बनिसकेको छ, अब एउटा झिल्को मात्रै चाहिएको छ। अब त्यो भइसकेपछि के हो, बाहिरी वातावरणमा सबै आगो लाग्यो, सिलिन्डर त्यहाँ छ, भनेपछि त्यो तातोले गर्दा सिलिन्डरको भित्रको ग्यास पनि भयो, सिलिन्डर पनि बस्यो। भनेपछि अलिकति सजग चाहिँ हामीले के हुनुपर्छ भन्दाखेरि हाम्रो ग्यास लिक भइरहेको छ कि छैन, होजहरूको स्थिति के छ, रेगुलेटरको स्थिति के छ, हो हामीले अलिकति त्यसमा चाहिँ सचेतना पनि नपुगेकै हो जस्तो लाग्छ। अघि माननीयज्यूले भने जस्तो बाहिर मान्छेहरू म कहाँ पनि आउँछन्, म चाहिँ म त आयल निगममै काम गर्ने मान्छे भयो, हामीलाई चाहिँदैन, मलाई अलिकति थाहा छ भन्ने हिसाबले गर्छ, तर सबै त्यो रूपमा त हुँदैन। अलिकति त्यो किसिमको चाहिँ बाहिरबाट मान्छेहरू गएर अब त्रास देखाइदिइसकेपछि नेचुरली हामी के हुन्छ भन्दाखेरि हो कि 1.5 वर्ष भयो फेरेको, फेर्नै पर्ने हो कि भनेपछि हाम्रो एडिसनल कस्टहरू पनि त्यहाँ परिरहेको स्थिति चाहिँ छ। त्यो बेलामा अलिकति हामीले पनि सचेतना चाहिँ टिभीमा हुन्छ कि या युट्युबमै भिडियो बनाएर राखेर हुन्छ कि त्यो हामी गर्छौँ। हामीले अलिअलि त यसमा खर्च पनि गरेका छौँ, जस्तो आगो कसरी निभाउन सकिन्छ, सिलिन्डरमा आगो लाग्यो भनेर त्यो किसिमको जनचेतनाहरू त हामीले ठाउँ ठाउँमा गएर गरी पनि राखेका छौँ। र यसलाई चाहिँ हामी अझ भनौँ न म्यासिभ रूपमा सबै कभरेज हुने रूपमा हामी लिएर चाहन्छु, म यति चाहिँ विश्वास दिलाउन चाहन्छु। हजुर, म होइन सर्ट भिडियोको क्लिपहरू ग्यास कसरी युज गर्ने भन्ने चाहिँ युट्युबहरू पनि बनाएको छौँ, तर एनओसीले पनि बनाएको छ, तर अब त्यो रूपमा मासमा नपुगेको पनि हुनसक्छ।
हामीले चाइनाबाट ल्याउने कुरा पनि एकचोटि कस्ट क्यालकुलेसन गऱ्यो भने कोही हामीलाई अप्सन दिँदा त के फरक पर्छ र?
मलाई 10 बजे आएको थियो मेसेज र त्यो स्टार्ट भयो।
मन्त्रीज्यूलाई यो पनि मैले अनुरोध गरेँ। धन्यवाद।
म अलिकति यसको जवाब दिने अनुमति चाहन्छु। फर्चुनेटली जुन बेला नाकाबन्दीको पिरियड थियो, चाइनिज गभर्मेन्टले 1000 मेट्रिक टन पेट्रोल चाहिँ हामीलाई अनुदानको रूपमा दिएको थियो र त्यो हामीले केरुङबाट ल्याउनु पर्ने स्थिति थियो। र तत्कालीन अवस्थामा के थियो भन्दाखेरि अनुदानमा भएको भएर हामीले कस्ट क्यालकुलेसन आदि इत्यादि गरेनौँ र त्यो ग्यास, त्यो पेट्रोलियम पदार्थ यहाँ ल्याएर बजारीकरण गर्न हामीलाई सकसै परेन, किन बाटो आदि इत्यादि त्यो रूपमा थिएन होइन, हाम्रा ट्याङ्करहरू त्यहाँ पुग्न सक्ने अवस्थामा थिएनन्। हामी कहाँ 12,000 ल्याउने क्षमताका ट्याङ्कर लिएर गयौँ, कति ट्याङ्करलाई चाहिँ 8,000 बोकेर आउनुपर्ने स्थिति आयो के अरे बाटोको कारणले। र त्यसपछि हामी यही विकल्पको अध्ययन गर्नलाई चाहिँ एउटा मेरो सिनियर म्यानेजमेन्टको साथी र म गयौँ। उनीहरूको पेट्रो चाइना भन्ने उनीहरूको कम्पनीसँग बसेर छलफल गर्दा उहाँहरूले स्ट्रेट फरवर्डले के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूलाई यहाँबाट लिएर जाने भनेको कस्टली पर्छ र उहाँहरूले कस्ट क्यालकुलेसन गरेर दिनु पनि भयो। किन भन्दाखेरि यहाँबाट आखिरमा चाइनाले लिएर जाने पनि मिडल इस्टबाटै हो होइन, मिडल इस्टबाट चाइना पुऱ्याएर चाइनाबाट यहाँ ल्याउन सस्तो पर्ने हो कि मिडल इस्टबाट क्यालकाटा ल्याएर हामीले ल्याउन सस्तो पर्ने हो, त्यो जुन ट्रान्सपोर्टेसनको एउटा कस्टको कुरो हो। र अर्को कुरो के हो भन्दाखेरि अब मिडल इस्टबाट ल्याउँदाखेरि त हामीले यदि रोडबाट ल्याउने हो भने उसको पनि इस्ट कोस्टमा हो सबै फेसिलिटी त, भनेपछि त्यो इस्ट कोस्टबाट हामीलाई तातो पानी या केरुङ आइपुग्नलाई 2200 किलोमिटर पर्छ, जबकि यहाँ हाम्रो वान वे भनेको कति हो भन्दाखेरि 1000 किलोमिटर मात्रै हल्दियाबाट या पारादीपबाटै ल्याउनु पर्ने भनेपछि उता वान वे 2200 किलोमिटर पर्छ, भनेपछि ट्रान्सपोर्टेसन कस्ट अतिरिक्त पर्यो। र फेरि कस्तो छ बाटो केरुङ आइपुग्दा भन्दाखेरि जुन हिमाल छ नि, हिमालबाटै आउनुपर्ने हो। अनि त्यो कारणले गर्दाखेरि पनि त्यो बेला कस्ट क्यालकुलेसन गर्दाखेरि उनीहरूले पनि सजेस्ट गरेर तिमीहरूलाई यहाँबाट लिएर जान सहज छैन, अहिलेको यो चाहिँ एउटा गुड जेस्चरको रूपमा हामीले तिमीहरूलाई 1000 मेट्रिक टन दिएको मात्रै हो, तर तिमीहरूले पेट्रोलियम पदार्थको आयात गर्नुपर्छ, बिक्री वितरण गर्नुपर्छ भन्दाखेरि साउथ एसियाबाट तिमीहरूले जहाँ पाएक पर्छ त्यहाँबाट गर्ने हो, हामीबाट सम्भव छैन भनेर उनीहरूले कस्ट क्यालकुलेसन गरेरै दिएको कारणले त्यही बेला च्याप्टर क्लोज भएको। र त्यो बेला गभर्मेन्टले के बोलिदियो भन्दाखेरि अब हामी 30% पेट्रोलियम पदार्थ चाहिँ चाइनाबाट ल्याउँछौँ भनेर गभर्मेन्टले बोलिदिइसकेपछि हामीले अप्रिल, त्यही वर्षको अप्रिलमा चाहिँ के थियो भन्दाखेरि इन्डियन ओइल र हाम्रो चाहिँ सप्लाई एग्रिमेन्ट गर्नुभयो थियो। अब हेर्नुहोस् है समस्या, अब इन्डियन ओइल के भन्छ, म तँलाई 70% मात्रै दिन्छु, 30% चाइनाबाट लिन्छु। सुन्नुहोस्, हामीले नाक रगड्नु परेको स्थिति छ त्यो बेला, होइन त्यो एक लेभलमा कुरा भएको हो, तिमीले हाम्रो फुल डिमान्ड जति छ त्यति मिट गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो गरेर अहिले हाम्रो यो एग्रिमेन्टमा यसरी चलिरहेछ हो। विकल्पको रूपमा चाहिँ अब भनौँ न बङ्गलादेशबाट लिएर आउन सकिन्छ कि पाकिस्तानबाट लिएर आउन सकिन्छ कि भन्ने किसिमको कुरा होला। इन्डियन ओइल जस्तो इन्डियामा भएका रिफाइनरी भनेको बिपिसी, एचपिसी, इन्डियन ओइल यी गभर्मेन्टका हुन्, रिलायन्स भनेको गभर्मेन्ट हो, के अरे प्राइभेट हो। तर इन्डियन गभर्मेन्टले के चाहँदैन भन्दाखेरि एनओसी रिलायन्ससँग गरेर गरौँ भन्ने चाहिँ उसले चाहँदैन। किन भन्दाखेरि उसले भन्छ कस्ट इफेक्टिभ रूपमा मैले नै दिइरहेको छु, तर अब उनीहरूले आफ्नो कस्ट त डिस्क्लोज गर्दैनन्। इन्टरनेसनल प्यारामिटर अनुसार लाग्ने कस्टहरू जोडेर एउटा प्राइसिङ फर्मुला बनाएको छ, त्यही प्राइसिङ फर्मुलाको बेसमा आजसम्म काम भइरहेको हो। अब त्यसमा कति बार्गेन गर्न सक्ने, के गर्ने भन्ने किसिमको कुरामा चाहिँ अब नयाँ यो अप्रिलमा आउने फेरि यो हुन्छ। अब हामी बार्गेनिङ पोजिसन कति स्ट्रङ बनाउन सक्छौँ त्यसमा डिपेन्ड होला। र हामीले एकचोटि यही नाकाबन्दीकै पिरियडमा अरब कन्ट्रीतिर गएर पनि त्यताबाट डाइरेक्ट पर्चेज गरेर लिएर आउन सकिन्छ कि भन्ने कुरामा तिमीहरूको डिमान्ड यति थोरै छ कि मैले सप्लाई गर्न सकेँ, तिमीहरू इन्डियन ओइल थ्रु लिँदो रहेछ। अब मैले खोसेर तिमीहरूलाई दिएँ भने मेरो ठुलो ग्राहक इन्डियन ओइल हो होइन, म त्यो गर्दिनँ भन्ने किसिमको त्यस्तो पनि हुँदो रहेछ क्या ठुलो यो व्यापारीहरूमा। भनेपछि त्यो स्थितिमा पनि अन्ततोगत्वा हामी के गर्नुपर्ने स्थिति आयो भने 100% रिलाइ इन्डियन ओइलमै गर्नुपर्ने स्थिति आयो हो। अब अघि उहाँ माननीयज्यूले भने जस्तो हामी यहीँ उत्खनन गरेर गर्न सक्छौँ कि यहीँ उत्पादन गर्न सक्छौँ कि भन्ने सन्दर्भमा चाहिँ अब एलपिजी प्रोडक्सन हुने भनेको फोसिल फ्युलबाटै हो, क्रुड ओइलबाटै हो। दैलेखमा उत्पादन भएको भनेको हाम्रो नेचुरल ग्यास हो, मिथेन ग्यास हो, तर त्यो भनेको एलपिजीको विकल्प होइन। एलपिजीको विकल्पको रूपमा त पेट्रोलियम पदार्थ नै उत्पादन गरेर भने चाहिँ त्यसबाट हामीले डिजेल पनि पाउँछौँ, पेट्रोल पनि पाउँछौँ, सबै प्रडक्ट पाउँछौँ। तर त्यो स्कोप अहिले हाम्रो देखिया छैन। नदेखिउन्जेलसम्मको अवस्थामा चाहिँ हो। अब हामीले एउटा चाहिँ हाम्रो सप्लाई एग्रिमेन्टमा के छ भन्दाखेरि हामीले इन्टरनेसनल मार्केटमा किनेर ल्याउने, इन्डियन ओइललाई पोर्टमा हामीले दिने र उसले आफ्नो लागत आदि इत्यादि दिएर मलाई सप्लाई गर्ने भन्ने एउटा स्कोप चाहिँ छ। त्यो गर्न सक्यो भने चाहिँ मैले भनौँ न अब हाम्रो जस्तो मुलुकलाई कुनै मुलुकहरूले चाहिँ सस्तोमा दियो भने त्यो बेनिफिट मैले पाउन सक्छु।
त्यो स्कोपमा चाहिँ गर्न सकिन्छ, तर इन्डियन ओइललाई बाइपास गरेर चाहिँ यो जियो पोलिटिक्सको कारणले आदि इत्यादिले गर्दाखेरि पनि गर्न सकिँदैन कि जस्तो। यो चाहिँ अलिकति यो व्यावसायिक भन्दा पनि अलिकति पोलिटिकल पनि हो।
मेरो एउटा क्वेसन छ सर, मेरो सानो एकदम एकदम योसँग रिलेटेड छ यो।
अब मान्यज्यूहरू अलि यसलाई छोट्याउँ, अब 2 घन्टाभन्दा बढी भयो। हजुर,
त्यसो भएको हुनाले अघि सरले जो बाहिरबाट ल्याउने कुरा गर्नुभएको थियो त्यो राम्रो पोइन्ट हो, म पनि त्यसमा राजी छु। अहिले के छ भन्दा हामी भारतसँग टोटली डिपेन्ड छौँ, यो सम्झौता अनुसार बाहिर जान सक्ने अवस्था पनि छ, बाध्य छौँ। र विशेष गरेर सिङ्गापुर र दुबईमा पर्ने जो मूल्य छ त्यो अनुसार नै हामी प्राप्त गर्ने र त्यो यो मिडल इस्टबाट प्राप्त गर्ने तेल मात्र हामीले प्राप्त गर्ने। यद्यपि भारतले हामीलाई रुसबाट किनेर दिए पनि हामीले त्यही मूल्य चुकाउनु पर्छ क्या। त्यसो हुँदाखेरि अबको सम्झौतामा ध्यान दिनुपर्छ मन्त्रीलाई र सचिवलाई ध्यान आकर्षण गरेर।
धन्यवाद। यो ल्यान्डिङ।
इलाका प्रशासन कार्यालय मार्फत र हाम्रा पाँचवटा वाणिज्य विभाग अनुसार विभागका पाँचवटा कार्यालयहरू केन्द्रित छ, त्यो मार्फत अनुगमन गर्ने गर्छौँ। अनुगमनलाई हामीले दुई मोडालिटीमा गर्ने गर्छौँ। एउटा चाहिँ सूचना गुनासोको आधारमा, अर्को चाहिँ जोखिमका क्षेत्र पहिचान गरेर यहाँ जोखिम छ भन्ने विषयले त्यो ठाउँमा गएर अनुगमन गर्ने गर्छौँ। र यो सूचना गुनासोको आधारमा यो ग्यासको सिलसिलामा हेर्दाखेरिमा हामीलाई प्राप्त गुनासाहरू कस्ता हुन्छन् त, कस्ता आउँछन् प्रायः भन्ने प्रश्नमा यहाँको विषयमा एउटा आउँछ, जस्तै सगरमाथा ग्यास थियो घरमा गएर पसलमा नेपाल ग्यास रहेछ, चालेर 200 रुपियाँ दियो, 300 रुपियाँ पऱ्यो, अतिरिक्त शुल्क तिर्नु पऱ्यो, ग्यास सिलिन्डर चालेको भन्ने किसिमको गुनासो आउने अवस्था छ। र गुनासोमा त्यो माथि के भन्छ, माथि राख्ने भनेको त्यो पाइप के अरे त्यो सिलिन्डर रेगुलेटर चाहिँ मिलेन त्यो कुराहरू। पहिला सुरु नेपाल ग्यासको त्यहाँ थियो, त्यसमा मिलेन भन्ने किसिमको गुनासो आउने गर्छ। त्यसपछि केही चाहिँ गुणस्तर कमी भयो, सिलिन्डर गुणस्तर कमी भयो भन्ने किसिमको गुनासो आउने गर्छ गुनासो आएको अवस्थामा। र केही अवस्थामा जोखिमयुक्त क्षेत्र हामीले आफै पहिचान गरेका कुनै पसलले, खुद्रा पसलले कस्तो ठाउँमा त्यो ग्यास सिलिन्डर भण्डारण गरेको छ, त्यस्तो कुराहरू चाहिँ जोखिम क्षेत्र हामीले चाहिँ जाने गर्छौँ, हाम्रो टिम जाने गर्छ। टिम जाँदाखेरिमा हामी जब प्रायः जसो प्रशासनिक कर्मचारीहरू भएको हुँदाखेरिमा हामीले अरू प्राविधिक कार्यालयहरूसँग जस्तै आइपिएम भयो, उद्योग सुरक्षा विभाग भयो, उहाँहरूसँग सम्पर्क गरेर पनि हामी संयुक्त टोली जाने गर्छौँ। किन हामीले अर्को क्राइसिस जाने गर्ने गर्छौँ। र त्यहाँ जाँदाखेरिमा ती तत्कालै रूपमा समस्या समाधान गर्नको लागि हामीहरूले चाहिँ तत्कालै समाधान गर्छौँ। जस्तै त्यहाँको लापरवाहीले गर्दा पसलको लापरवाहीले गर्दा चाहिँ त्यो जग्गामा चाहिँ पसलतिर आउने कस्तो किसिमको रिलेटेड कसो गरेको छ त्यो विषयमा हामीले गर्ने गरेका छौँ। जोखिमका टोलीहरू चाहिँ ती विभागबाट 15 दिन खटिरहेको हुन्छ र हामीहरूले हाम्रा क्षेत्रका जुन पाँचवटा कार्यालयहरू छन् त्यहाँबाट पनि अनुगमन भइराखेको हुन्छ र हामीले प्रत्येक सहायक प्रमुख जिल्ला अधिकारी र इलाका प्रशासन कार्यालयको अधिकृतलाई अधिकार प्रदान गरेका छौँ र त्यहाँबाट पनि अनुगमन कामहरू भइरहेको अवस्था आइरहेको अवस्था हुन्छ। र अहिले आएको यिनै कुराहरू हामीले प्राप्त गरेका हिजो हामी ग्यासको विषयमा अनुगमन अरू अनुगमन गर्दै जाँदाखेरिमा ग्यासको विषयमा आएका समस्या गरेका छौँ। यिनै कुराहरू बाहेक केही कुराहरू हामीहरूले सुधार गर्नुपर्ने चाहना छौँ र हामीले गर्छौँ, तुरुन्तै गर्छौँ। अघि मान्य सभापतिज्यूले भने हामी तुरुन्तै गर्ने अवस्थामा जान्छौँ, यो कुराहरू केही छन्। सिलिन्डरको गुणस्तरको कुरा सरहरूले भनिसक्नुभएको छ अघि नै। त्यो लेभलको कुरा एउटा प्रमुख कुरा भनेको हाम्रा गृहिणी आमा भाउजूहरू हुनुहुन्छ नि, अहिले गाउँ पसलहरू हरेक गृहिणीले अलि लेभल लिएर आउनु ग्यास सिलिन्डर कहिले मितिका कुरा के अरे त्यो लेभल त्यो भरेको मितिका कुराहरू, एक्सपायरी जाने त्यसको कुराहरू, जस्तो त्यहाँ चाहिँ रोमनाइज ल्याङ्ग्वेजमा लेखेको हुन्छ कि एआइसी लेखेको हुन्छ, त्यो हाम्रो आमाहरू अलिक बुझ्न गाह्रो भएको हुँदाखेरि त्यसलाई अलिक लेभल चाहिँ नेपालीकरण गर्ने भन्ने विषय हामीले आशा गरेका छौँ र हामी पनि गर्छौँ, हामी त्यो कुराहरू दिन्छौँ। र यसमा चाहिने अरू कन्ज्युमर अवेरनेसका कुराहरू छन्, जुन चाहिँ उपभोक्ता सचेतनाका कुराहरू, त्यो ग्यासको प्रयोगमा उपभोक्ता सचेतना बाहेक अरूले चाहिँ यो सुरक्षा कहाँ काम गर्न सक्ने हामी चाहिँ महसुस गरेका छैनौँ हाम्रो अनुगमनबाट प्राप्त निष्कर्षको आधारमा। यसको लागि चाहिँ अब सुरक्षा निकायहरू, नेपाल प्रहरी सेनाहरूले, जिल्ला प्रशासन कार्यालयहरूले विभिन्न तालिमहरू दिइरहेको अवस्था छ र हामीले पनि विद्यालय स्तरमा उपभोक्ता संरक्षणसँग सम्बन्धित संस्थाहरूको सहकार्यमा र अन्य संस्थाहरूको सहकार्यमा विद्यालय स्तरदेखि नै समुदाय स्तरमा, स्थानीय तहमा, प्रदेश स्तरमा पनि उपभोक्ता सचेतना कार्यक्रमहरू, जस्तै ग्यासलाई कसरी चाहिँ प्रयोग गर्ने, मिति अपनाउने, कुनै दुर्घटना भइहालेमा चाहिँ कसरी चाहिँ सुरक्षित हुने भन्ने विषयमा तालिमहरू हामीले पनि सहकार्यमा दिइरहेका छौँ। र सम्भवतः यिनी यिनी कुराहरू यहाँहरूले मान्यज्यूहरूले बताउनु भएको छ र केही कुराहरू अनुगमनको सिलसिलामा उठाएका कुराहरू, हामीहरूले चाहिँ आत्मसात गरेर सुधार गर्ने कुराहरू, अरू प्रकारले गर्ने कुराहरूलाई हामी तुरुन्तै आजैबाटै त्यसलाई चाहिँ तयारी भएर कार्यान्वयन गर्छौँ। हस्, धन्यवाद।
मान्य सभामुखज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, श्रीमान सचिवज्यू,
सदस्यज्यूहरू, आयल निगमका पदाधिकारीज्यूहरू, ग्यास उद्योगी साथीहरू र पत्रकार मित्रहरू, आज हुन त हामी यो ग्यासको आपूर्तिमा देखिएको समस्या र उपभोक्तामा परेको प्रभावका विषयमा छलफल गर्नका लागि बसेका थियौँ होइन। धेरै विषयहरू आयो, त्यसमा हामी चाहिँ खुसी छौँ। उद्योगीको तर्फबाट भन्नुपर्दाखेरि हामीलाई पनि चाहिँ एउटा एक किसिमको अवेर गराउने हिसाबको चाहिँ मान्यज्यूहरूको चाहिँ जुन चाहिँ सजेसन आएको छ त्यसमा हामी एकदमै खुसी छौँ। हामी चाहन्छौँ आगामी दिनहरूमा पनि यसै गरी बोलाइदिनु भयो भने अझै हामी बढी जिम्मेवारी पाउँछौँ भन्ने हामीलाई लाग्दछ। अब धेरै विषयहरू यहाँले उठाउनु भएको विषयहरू त चाहिँ मलाई लाग्छ आयल निगमले अथवा वाणिज्य विभागबाट पनि चाहिँ एड्रेस भइसकेका छन्। अब उद्योगको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ अब पक्कै पनि अब के गर्ने गरेका छौँ भने नि हामी अब हुन त अब यो जुन 7.1 को चाहिँ निर्णय भयो यो पक्कै पनि हामीले यो नाकाबन्दीको बेलामा पनि यसलाई चाहिँ प्रयोग गरेका थियौँ। तर त्यो बेला के थियो भने फर the time बिङको लागि प्रयोग गरेका थियौँ। तर अहिले चाहिँ धेरै लामो समय भयो। तर लामो समयले गर्दाखेरि चाहिँ एक किसिमको चाहिँ हामीले के बुझिरहेका छौँ भने यो बुमऱ्याङ हुने हो कि भन्ने डर पनि हामीलाई छ। किनभने हामीले पनि के सोच्यौँ भने हामी चाहिँ एज अ प्राइभेट सेक्टरले पनि सोच्ने के हो भने एउटा स्टेबिलिटी गभर्मेन्ट होस् होइन, स्थायित्व रहोस् भन्ने चाहना चाहिँ हाम्रो सधैँ रहन्छ र अहिले हामी त्यो पाएका पनि छौँ र त्यो सरकारलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर नै हामी धेरै मारमा हुँदाहुँदै पनि, किनकि 15 दिनको लागि भनेर निर्णय गरेर माइन्युट गर्दाखेरि पनि 4 महिनासम्म चाहिँ एक हिसाबले क्यालकुलेसन गर्ने भने त करोडौँ रुपियाँको चाहिँ उद्योगीहरूले चाहिँ घाटा खाएका छन्। के को बावजुदमा भने 31 रुपियाँ 80 पैसा पर सिलिन्डरको अहिले कमिसनको कुरा पनि चाहिँ हाम्रो चाहिँ के अरे निमित्त चाहिँ कार्यकारी निर्देशकले भन्नुभयो कि हामीले उद्योगीले पाउने भनेको 31 रुपियाँ 80 पैसा कमिसन हो। त्यसमा यहाँले पनि कुरा उठाउनु भएको छ, सिलिन्डर पड्क्यो भने त्यसको जिम्मेवारी को हो भन्ने कुरा चाहिँ यहाँले उठाउनु भएको छ। पक्कै पनि हो, उद्योगीको कारणले गर्दाखेरि हामी हुन परिरहेको स्थिति छ। तर हाम्रो चाहिँ के हो दायित्व त्यो पनि चाहिँ यहाँले पनि बुझिदिन जरुरी कहाँ छ भने हामीले गर्ने भनेको सिलिन्डरमा ग्यास फिलिङ गर्ने काम हामी गर्छौँ। हुन त पक्कै पनि अब अहिले पनि त्यसलाई एड्रेस गर्ने अस्ति चाहिँ एउटा कार्य चाहिँ यहाँ मलाई लाग्छ यो चाहिँ समितिबाट पनि चाहिँ सभापतिज्यूको चाहिँ नेतृत्वमा चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ यहाँहरू जानुभएको थियो। अब त्यो बेला पनि मैले त्यहाँ चाहिँ सहभागी हुन पाएँ, मौका पाएँ। त्यहाँ पनि कुरा के थियो भने अब राज्यले सिधै हेर्दाखेरि उद्योगी देखिन्छ होइन। अब उद्योगीको चाहिँ अब त्यहाँ पनि अब औद्योगिक क्षेत्रकै कुरा आउँदाखेरि पनि के कुरा आयो भने ग्यास उद्योग भएका चाहिँ जुन औद्योगिक क्षेत्रमा भएका चाहिँ के अरे जुन उद्योगहरू छन् तिनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक तल्लो लेभलमा राखिन्छ, किनकि उत्पादनमूलक होइन, यिनीहरूलाई बढी कस्ट दिनुपर्छ भनिन्छ। तर राज्यले के गरेको छ भने यो अत्यावश्यक वस्तु हो, यसमा चाहिँ राज्यको नियन्त्रण भएको व्यवसाय भएको हुनाले जुन हिसाबको चाहिँ फोकस हुनुपर्ने त्यो भएको स्थिति हामी पाएका छैनौँ। अब फिलिङ गर्ने काम चाहिँ हामी गर्छौँ, एउटा त्यसको इन्डस्ट्रीको लागि पनि करोडौँ रुपियाँ चाहिँ को लगानीको चाहिँ स्थिति छ। अब एउटा चाहिँ दुधको ट्याङ्करमा चाहिँ दुध लिएर आएर चाहिँ पोकोमा चाहिँ पार्ने, पोको पार्ने चाहिँ उद्योग चाहिँ उद्योग हुने होइन। यति सेन्सिटिभ भएको चाहिँ वस्तु करोडौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ इक्विपमेन्ट लागेको व्यवसायलाई चाहिँ उद्योग मानिएको स्थिति छैन। त्यो औद्योगिक क्षेत्रमा पनि त्यो मान्य छैन। अस्ति पनि त्यो कुरा उठाएको थियो, मैले मान्यज्यूलाई के मन्त्रीज्यूलाई पनि त्यो कुरा चाहिँ भन्न चाहेँ, किनकि यहाँकै अन्तर्गत रहेको छ। अब यो अब हामीले अहिले मैले भन्दै थिएँ कि 15 दिनमा चाहिँ गर्ने भनेको यो 4 महिना भयो। यसले के भएको छ भने 45,000 मेट्रिक टन ग्यास कम इम्पोर्ट भएको छ। यो कारणले गर्दाखेरि 7.1 को कारणले गर्दाखेरि यो भनेको लगभग लगभग एक महिनाको कन्जम्सन हो। भनेपछि यो एक महिनाको कन्जम्सनको ग्याप छ हामी कहाँ। तपाईँको चाहिँ कन्जम्सन त कम भएको होइन, कन्जम्सन त के हो भने हामी भनौँ न चाहिँ 2 छाक खाना खान्थ्यौँ तर एक छाक खाना त खाएको होइन। भनेपछि हाम्रो कन्जम्सन एज it is छ, तर के हो भने इम्पोर्ट चाहिँ कम भयो। त्यसले गर्दाखेरि अब यो चाहिँ कन्जम्सन कम नहुने बित्तिकै त्यसको त पाइलअप हुँदै जान्छ नि। भनेपछि 45,000 टन ग्यास हामी कहाँ चाहिँ कम आएको छ। भनेपछि यो अब जाडो महिना आउँदैछ, चाडबाड आउँदैछ, भनेपछि यसमा चाहिँ मलाई लाग्छ चाहिँ आयल निगम चाहिँ बढी चाहिँ संवेदनशील हुनुपर्छ भन्ने लाग्छ। ग्यास चाहिँ अब इम्पोर्ट गराउने त चाहिँ एउटा चाहिँ के मिडियम त आयल निगमै हो। त्यो भएको हुनाले हामी ग्यास इम्पोर्ट गरेर ल्याउने क्रममा चाहिँ हामी काम गर्न तयार छौँ, तर चाहिँ यो इम्पोर्ट गराउने कुरामा चाहिँ आयल निगमले चाहिँ बढी चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ। र हामीले के गरिरहेका छौँ भने नि अब यहाँले भने जस्तै गरेर ग्यास उद्योग होइन, अहिले हाम्रो चाहिँ निवर्तमान अध्यक्षले पनि भन्नुभयो कि ग्यास उद्योगको कारणले गर्दाखेरि धेरै चाहिँ तपाईँको बन्द पनि चाहिँ बच्या होलान्। तर चाहिँ अब अहिले पछिल्लोचोटिमा आउँदाखेरि के छ भने आयल निगमभन्दा पनि पुराना ग्यास उद्योगहरू छन् यहाँ। भनौँ न आयल निगम स्थापना हुनुभन्दा पनि पुरानादेखि चाहिँ सर्भ गरेर आइरहेका छन् र हामीले विभिन्न समयमा चाहिँ त्यसलाई अपग्रेड गर्ने कुरामा होइन, इन्टरनेसनल रूपमा चाहिँ सेफ्टीको कुराहरू भएको कारणले गर्दाखेरि पनि सेफ्टीमा कहाँ हामी ध्यान दिन सक्छौँ भन्ने कुरा पनि हामी बढी चाहिँ के त्यसमा सेन्सिटिभ छौँ। र हामीले के कुरा उठाइरहेका छौँ भने एक्सक्लुसिभ एक्ट, हामी एउटा चाहिँ यो अहिले पनि कुरा आयो होइन, एउटा देशमा मात्रै चाहिँ हामी परनिर्भर किन भइरहेका छौँ भन्ने चाहिँ मान्यज्यूहरूले कुरा उठाउनु भयो। हामी चाहिँ के कुरामा विवश छौँ भने
हामीले हाम्रा उद्योगहरू जसरी स्थापना गरेका छौँ त्यसको क्राइटेरिया हाम्रो राज्यसँग छैन। हामी भारतको चाहिँ एउटा कुनै निकायले एप्रुभल दिएर चाहिँ हामीले हाम्रो उद्योगहरू सञ्चालन गरेका छौँ। त्यसमा हामी विडम्बना चाहिँ छ। हामी हरेक समय कुरा उठाएको छौँ, एक्सप्लोसिभ एक्ट चाहियो, हामीले प्राधिकरण पेट्रोलियम प्राधिकरणको चाहिँ रूपमा चाहिँ यसलाई अगाडि बढाउनु पऱ्यो भनेर हामीले कुरा उठाइरहेका छौँ, होइन। पेट्रोलियम अहिले चाहिँ नेपालमा इम्पोर्ट सबभन्दा बढी इम्पोर्ट हुने के हो? पेट्रोलियम सेक्टर हो। त यो हामी यो भन्दै गर्दाखेरि हामी उद्योगी आज चाहिँ ल ठिक छ, ग्यास उद्योगमा चाहिँ हामी छौँ, भोलि ग्यास उद्योग हामी छोडेर अरू व्यवसायमा लागौँला, तर हामी यो चाहिँ उद्योगीको भन्दा अगाडि हामी यो देशका चाहिँ एउटा चाहिँ इमान्दार नागरिक हौँ। हाम्रो चाहिँ फोकस कहाँ हुनुपर्छ त भने चाहिँ पक्कै पनि हामीले चाहिँ बिजुलीमै फोकस हुने हो, होइन। हामी अब हामी चाहिँ हाम्रो चाहिँ सङ्घमा पनि कुरा गर्दाखेरि पनि हामी पनि भन्ने गर्छौँ, अलिकति हामी डाइभर्ट हुनुपर्छ है, व्यवसाय पनि डाइभर्ट हुनुपर्छ, अल्टरनेटहरू पनि सोच्नुपर्छ। त्यो भन्दै गर्दाखेरि आजको भोलि हुने स्थिति छ त? त्यो छैन। त्यो कुरा चाहिँ अब हामी के कुरामा खुसी छौँ भने त्यो कुरामा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि अवेर हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई लाग्छ चाहिँ यो के अरे सदनबाट नै होइन, यो तुरुन्तै आजको भोलि हुन सक्ने स्थिति होइन, हाम्रो ट्रान्सफर्मर छैन, ट्रान्समिसन लाइन छैन, वायरिङ छैन, होइन, गाउँघरमा चाहिँ त्यसरी चाहिँ पुगेको छैन भनेर उहाँले जुन भन्नुभयो त्यसमा हामी खुसी छौँ, होइन। तर चाहिँ के भने फर the टाइमिङै हो, हामी पनि अल्टरनेटिभ सोच्ने हो है। अब हामीले अहिले उद्योग जसरी सञ्चालन गरेका छौँ, आज एलपिजी फिलिङ गर्छौँ भने भोलि हामी चाहिँ के नेचुरल ग्यास फिलिङ गर्छौँ। हामी चाहिँ अहिले पनि कुरा उठाउनु भयो मान्यज्यूहरूले कि दैलेखमा चाहिँ ग्यास निस्किरहेको छ, भोलि त्यो ग्यास लिएर आएर हामी फिलिङ गरेर यी उद्योगहरूमा चाहिँ एलपिजी चाहिँ के अरे को सट्टा चाहिँ हामी चाहिँ नेचुरल ग्यास फिलिङ गर्न सक्छौँ, होइन। त्यो भएको हुनाले सम्भावनाहरू छन्। अब यो चाहिँ आजको भोलि नै भइहाल्ने स्थिति पनि देखिँदैन। त्यो भएको हुनाले यसलाई कसरी चाहिँ यो चाहिँ मान्यज्यूले चाहिँ कुरा उठाउनु भएको थियो, यसलाई चाहिँ सर्ट टर्म र चाहिँ लङ टर्ममा कसरी सोच्ने भन्ने कुरामा गर्दाखेरि पनि लङ टर्ममा सोच्दाखेरि अब चाहिँ पाइपलाइनको कुरा छ, होइन, अब चाहिँ स्टोरेज बनाउने कुरा पनि जहाँसम्म छ। आज अहिलेसम्म लगानीको हकमा कुराकानी गर्नुहुन्छ भने चाहिँ 56-57 वर्षदेखि आज पूर्ण रूपमा चाहिँ के अरे प्राइभेट सेक्टरको लगानी भएको इन्डस्ट्री हो यो। यसमा राज्यको कुनै लगानी छैन, सबै प्राइभेट सेक्टरले गरेका छन्, आजसम्म धानेका छन्, होइन। फिलिङ गरेर 31 रुपियाँ सिलिन्डर लिएर त्यो सिलिन्डरको चाहिँ बावजुद होइन रेगुलेटर एउटाले बनाउँछ, पाइप एउटाले बनाउँछ, ग्यास एउटाले इम्पोर्ट गर्छ। हामी फिलिङ गरेको चाहिँ भरमा चाहिँ हामी चाहिँ त्यसको सिलिन्डर पड्किँदाखेरिको चाहिँ दायित्व चाहिँ ऊ चाहिँ उद्योगीले भोग्नु परेको स्थिति छ। आज हामीले सधैँ कुरा उठाइरहेको छौँ, ल्याब चाहियो हामीलाई भनेका छौँ, होइन, ल्याब गरिदिनुहोस् न, इन्डियाबाट कस्तो ग्यास आइरहेको छ हामी थाहा त पाउनु पऱ्यो नि, हामीले पैसा तिरेर किनेको चिज हो भनेपछि आज त्यो पनि हामी कहाँ त्यो उपलब्ध छैन, हामी कहाँ ल्याब छैन। लेदोको कुरा आइरहेछ, होइन, लेदोको हामी धेरै उद्योगीहरूले कति चाहिँ भोगेका छौँ भने चाहिँ 18 टनको चाहिँ ग्यास आउँछ, त्यसमा 9 टनसम्म लेदो आएको स्थिति भेटेका छौँ। त्यसमा चाहिँ हामीले आइलिङलाई नै भनेका छौँ, आइलिङले पनि पत्रचार गरेका छ, तर त्यसको चाहिँ इम्प्लिमेन्ट भएको स्थिति छैन। भनेपछि हामीले पैसा तिरेर किनेको चिज क्वालिटी चाहियो भनेर भन्दा पनि नपाउने भन्ने हुन्छ र पक्कै पनि हुँदैन। त्यसको लागि हामीले ल्याब राखेर ल्याब टेस्ट गरेर मात्रै हामी ग्यास लिनुपर्छ भन्ने चाहिँ हामीले भनिराखेका पनि छौँ। र मलाई एउटा के खुसी छु भने योभन्दा अघिल्लोचोटिमा वार्ता हुँदाखेरि चाहिँ अहिले हालको चाहिँ त्यो के अरे मुख्य सचिवज्यू चाहिँ वाणिज्यको सचिवज्यू हुनुहुन्थ्यो, उहाँले नै चाहिँ यो सबै चिजहरू चाहिँ गर्नुपर्छ भनेर उहाँले नै साइन गरेर दिनुभएको छ। मलाई लाग्छ अब हामी चाहिँ उहाँसँग पनि छलफल गर्छौँ र अब यो चाहिँ 14.2 गर्ने क्रममा पनि हामी धेरै छलफल गऱ्यौँ, माननीय मन्त्रीज्यूसँग छलफल गऱ्यौँ, सचिवज्यूसँग छलफल गऱ्यौँ, उहाँले पनि हाम्रो कुरा सुनिदिनु भयो, होइन। अब टाइम त लाग्यो, त्यसको इफेक्ट त पऱ्यो, तैपनि उहाँले कुरा बुझ्नु भएको छ। भोलिका दिनहरूमा पनि मलाई लाग्छ हामीलाई चाहिँ यसै गरी गाइड गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ। र अब यहाँ कुरा उठाएको चाहिँ उद्योगीसँग भएको, उद्योगीले आजसम्म त्यसलाई एड्रेस भएको छैन, तर हामीले कसरी कति लगानी थपेका छौँ त भनेपछि 30-20 वर्ष अगाडिको चाहिँ लगानीभन्दा आज चाहिँ 100%भन्दा बढीको चाहिँ लगानी थपिरहेका छौँ, तै पनि एड्रेस भएको छैन। राज्यको चाहिँ अब नियन्त्रित व्यवसाय हो, पर्चेस प्राइस फिक्स छ, सेलिङ प्राइस फिक्स छ, हाम्रो चाहिँ तपाईँको ट्रान्सपोर्टेसन कस्ट फिक्स, सबै कुरा फिक्स छ, होइन। तैपनि हामीले चाहिँ आजसम्म धान्दै आइरहेका छौँ, बेटर गर्दैछौँ। यहाँहरूको चाहिँ सुझाव भयो भने, यहाँहरूको चाहिँ निर्देशन भयो भने, यहाँहरूले चाहिँ पोलिसी त्यो हिसाबले बनाइदिनु भयो भने हामी भोलिको दिनमा पनि यहाँहरूले भनेअनुसार चाहिँ हामी गर्न चाहिँ तयार छौँ। र अब इलेक्ट्रिक यहाँ चाहिँ अब यो इम्पोर्ट कम भएको हो कि के भएको हो कि अल्टरनेटिभतिर गएको हो कि भन्ने चाहिँ यहाँको पनि चाहिँ मलाई लाग्छ चाहिँ यहाँहरूको चाहिँ जिज्ञासा थियो। हाम्रो बुझाइमा चाहिँ यो कन्जम्सन एलपिजीको घटेको छैन। आज पनि 32% अफ टोटल हाउस होल्डले मात्रै चाहिँ एलपिजी युज गरिरहेको स्थिति छ। त्यही कम्पनीको एसेट्सको रूपमा रहन्छ, होइन। अहिले पनि यहाँसँग भएको सिलिन्डर पनि यहाँको आफ्नो चाहिँ त्यो खरिद गरे होइन कि एज अ डिपोजिटको हिसाबले यहाँले सिलिन्डर लिनुभएको। तर त्यसको दायित्व के हुन्छ भने यदि मानुस कुनै एउटा चाहिँ ए भन्ने उद्योगबाट चाहिँ यहाँले चाहिँ सिलिन्डर चाहिँ छ भने त्यसको रिपेयर मेन्टेनेन्स, होइन, लिकेज भयो भने भल फेरिदिने, पुरानो भयो भने पेन्टिङ गरिदिने दायित्व सम्बन्धित उद्योगकै हुन्छ, किनकि त्यो सम्बन्धित उद्योगको सिलिन्डर हो, उसको सम्पत्ति हो त्यो। त्यो भएको हुनाले एउटा कम्पनीको सिलिन्डर अर्को कम्पनीले साट्न पाइँदैन, किनकि मसँग मेरो एसेट्स, मेरो लाइबिलिटिज भएको चाहिँ एसेट्स त मैले अर्को कम्पनीको सिलिन्डरसँग साट्न मिल्दैन। त्यो भएको हुनाले अहिले यो यहाँ यो समस्या किन आएको भने अहिले मैले भने जुन प्रमाणीकरण नभएको कारणले गर्दाखेरि यो चाहिँ एउटा उद्योगले एउटा कम्पनी मात्रै सिलिन्डर बेच्न पाइन्छ, ग्यास बेच्न पाइन्छ भन्ने हो भने उसले अरू कम्पनीले सिलिन्डर चाहिँ नेपाल ग्यास चाहियो भने नेपाल ग्यास त्यहाँ चाहिँ त्यही डिलरमा जाने भयो, एभरेस्ट चाहियो भने त्यही जाने भयो, एचपी चाहियो भने अर्कोमा जाने भयो। भनेपछि यो चिजहरूको पनि चाहिँ क्ल्यारिटी नभएको हुनाले समस्या आएको हो। यो डिलर प्रमाणीकरण भयो भने यो चाहिँ समस्या आउँदैन र एउटा सिलिन्डर चाहिँ अर्को सिलिन्डरसँग साट्न चाहिँ लिगली पाइँदैन।
उद्योगको तर्फबाट त्यो पैसा लिनु चलन
उद्योगले त पैसा, अब त्यो डिलरहरूले चाहिँ कहीँ कहीँ चाहिँ त्यस्तो भएको हुनसक्छ र त्यो पनि हामीले पनि अवेर गराउनु पर्ने हो कि अहिले यहाँनिर जस्तो लाग्छ मलाई सिलिन्डर चाहिँ तपाईँको पल्टाएर राखेको चाहिँ ठडेन ठडिएन भन्ने कुरा त्यो चाहिँ के छ भने अब चाहिँ उपभोक्ता पनि अलिकति सचेत चाहिँ कहाँ हुनु पऱ्यो भने त्यस्ता सिलिन्डरहरू लिइदिनु भएन क्या, होइन? गलत चाहिँ त अब गलत त गलतै हो
हाल्नै पर्छ, केही भयो भने पाल्न पर्छ, केही भयो भने पाइया भन्छन् उपभोक्ताहरू।
होइन। अब त्यसमा चाहिँ मैले भने नि कोही गलत भएको छ भने त्यसलाई त कारवाही त भोग्नै पर्छ होइन। चाहिँ अब यति सेन्सिटिभ काम गरिरहेको छ भनेपछि अलिक जिम्मेवार त चाहिँ उद्योगी पनि हुनैपर्छ। त्यस्तो गरेको छ भने लिँदिनँ भएन, अर्को सिलिन्डर ल्याऊ म यो लिन्न भनेर पायो, अलिक दरिद्रताको पनि प्रब्लम हो जस्तो लाग्छ मलाई।
छतबाटै फालिदिने भएपछि
त्यसमा सानो हस्, यसमा चाहिने के हो भने एकले अर्काको सिलिन्डर भरेछ भने, कम्पनीले भर्यो भने भोलि त्यसमा दुर्घटना भयो भने जिम्मेवार कसले लिने? भर्ने कम्पनीले लिने कि जसको ब्रान्ड छ त्यसले लिने? यो पनि कानुन समस्या भएको हुनाले त्यो सम्पत्ति त्यसैको, त्यसमा त्यसलाई मात्रै भर्ने भनेर पनि त्यो गर्नुपर्छ।
भनेपछि एक्सचेन्ज चाहिँ स्वयं त विक्रेताले जिम्मेवारी लिएर उसकै जिम्मेवारीमा एक्सचेन्ज गर्ने हो।
धन्यवाद।
जस्तै मसँग कुनै एउटा ग्यास छ कम्पनीको भने चाहिँ मैले अर्कै ग्यास मेरो छेउछाउमा त अर्को ग्यास नहुन पनि सक्छ नि त, त्यही मेरो कम्पनीको जुन मैले प्रयोग गरेको छु त्यही कम्पनीको ग्यास नहुन सक्छ। अब म जहाँ बस्छु त्यहाँ अरू अरू कम्पनीको ग्यास हुनसक्छ विक्रेतासँग भने त त्यसलाई के त चुप्प लाएर राखिदिनु पऱ्यो, थन्काइदिनु पऱ्यो। तर मलाई थन्काउनु त मिलेन, किनभने 4,000 5,000 तिरेको हुन्छु। एक्सचेन्ज गर्ने बेलामा चाहिँ विक्रेतासँग जाने बेलामा तपाईँले 200-300 300 500 रुपियाँ लिएर अर्को ग्यासको कम्पनीलाई आउनुहोस् भनेपछि स्वयं विक्रेताले आफ्नै रिस्कमा एक्सचेन्ज गरेको हो। त्यसो भए त्यसरी बुझौँ,
हो, त्यही हो, विक्रेताले आफ्नै रिस्कमा हो, उद्योगलाई थाहा हुँदैन, उद्योगमा त्यो अर्काको सिलिन्डर आउन पनि आउँदैन।
उद्योगलाई थाहै हुँदैन।
हजुर, त्यो इलिगल हो, अनुगमनमा पऱ्यो भने त्यो कारवाहीमा
त्यो मिल्छ कि मिल्दैन? मिल्दैन त्यसो भए।
मिल्दैन।
हस्, धन्यवादहरू। अब
मलाई क्वेरी उठाउनु हो के भने यो कलर सलरको कुरा भन्नुभयो, कलर भने मैले त्यो टाइपले मात्रै भने आइडेन्टिटी क्याल्कुलेसन त्यो चाहिँ बताउनुहोस् न।
यहाँ नेपाल ग्यासकै मान्छे हो।
यो एउटा कुरा के म यसो छ, म नेपाल ग्याससँग सम्बन्धित भएको हुनाले चाहिँ यो के छ भने सबभन्दा पुरानो उद्योग चाहिँ नेपाल ग्यास र चाहिँ धेरैको घरमा चाहिँ सिलिन्डर चाहिँ नेपाल ग्यासको भएको हुनाले अब धेरै अब चाहिँ पहिलेदेखि नै प्रयोग गरेको अब एक किसिमको चाहिँ त त्यो अभ्यस्त पनि त्यही चाहिँ एउटै कम्पनी चलाइरहेको भएर चाहिँ त्यस्तो फिल भयो।
त्यो छ है, हल्ला छ।
तर यो के हो भने ग्यास इम्पोर्ट गर्ने सबै एउटै ठाउँबाट ग्यास ल्याउने हो, सिलिन्डर प्रयोग गर्ने एउटै हो। त्यसमा एउटा के चाहिँ हुनसक्छ भने चाहिँ टेस्टिङको कुरामा जस्तै सिलिन्डर लिकेज हुन्छ नि, लिकेज भएर पनि ग्यास उडेर गइरहेको हुन्छ नि, त्यस्तो चिजहरूमा अलिक बढी चाहिँ अब मैले नै भन्दाखेरि त अलिक बढी हामी ध्यान दिन्छौँ भनेर भन्न मिलेन, किनकि म चाहिँ ग्यास उद्योग सङ्घको पूर्व अध्यक्ष भइसकेको मान्छेले मेरो मात्रै ठिक हो अरू बेठिक हो भनेर भन्न चाहन्न। तर हामीले पनि भन्ने गर्छौँ आजकल पहिला जस्तो छैन। पहिला चाहिँ यहाँले भने जस्तो गरेर चाहिँ अलिक बढी चल्थ्यो होला होइन, अब भोलि के के हिसाबले चाहिँ अरू अरू हिसाबको पनि चाहिँ काम केही भयो होला, तर आजकल चाहिँ त्यस्तो चाहिँ स्थिति होइन। सबै ग्यास उद्योग ग्यासहरू एउटै हुन्। अब सबैले एउटै, हामीले पनि त्यही चाहेका छौँ कि सबै उद्योगहरू चाहिँ जिम्मेवार हुनुपर्छ, सबै चाहिँ त्यस चाहिँ राज्यप्रति जिम्मेवार हुनुपर्छ, सेन्सिटिभ विषय हो भन्ने कुरामा चाहिँ हामीले पनि चाहिँ क्लास लिइरहेका छौँ। हस्, thank you.
हस् हस्, धन्यवाद। अब यो
भएको छ। त्यसैले यसमा मैले फर्दर भन्नुपर्ने विषयहरू छैन। हाम्रो चाहिँ अलिकति 14.2 केजीलाई डाइभर्सिफाई गरेर त्यसमा चाहिँ औद्योगिक प्रयोजनको लागि अलिक बढी वेटको र अहिले चाहिँ माग कस्तो पनि आएको छ भने अहिले धेरै चाहिँ वृद्ध वृद्धा मात्रै घरमा बस्ने हुँदा 14.2 केजीको उठाउन गाह्रो भयो, 5 केजीको जस्तो बनाइदिनु पर्यो भन्ने पनि माग आएको छ। त्यसरी हामी अलिकति यसलाई सिलिन्डरको चाहिँ साइजलाई डाइभर्सिफाई गर्ने गरी पनि अहिले सोचिरहेछौँ र त्यस अन्तर्गत 450 केजीको चाहिँ यो औद्योगिक प्रयोजनको लागि सिलिन्डरको स्ट्यान्डर्ड नेपाल स्ट्यान्डर्ड स्वीकृत भइसकेको छ। अब त्यसको लागि अलिकति ल्याबोरेटरी हाम्रो टेस्टिङ मेकानिजम चाहिँ इस्टाब्लिस गरेपछि उद्योगीहरूले त्यो सर्भिस दिनुहुन्छ होला जस्तो लाग्छ र त्यसले गर्दाखेरि उद्योगको कस्ट अफ प्रोडक्सन पनि घट्छ
अझ होइन,
के होइन, मेरो त आएको छैन।
र अब त्यसमा हामीले त्यो 450 केजीको दिँदाखेरि हामी तरल मूल्यमा दिन सक्छौँ, त्यो चाहिँ त्यसमा हामीलाई घाटा पनि कम हुन्छ भन्ने हिसाबले पनि
39 गते लेखेको छ क्या, 31 गते आज होइन, त्यही त
यो त उसको हो, प्रतिनिधि सभा बैठकको
लागिरहेछौँ। र अब यसमा धेरै विषय अघि आइल निगमको साथीले भनिसक्नु भएको छ। त्यसैले समग्रमा अहिले अब जे जस्तो यो बिचमा
संसद दलको होइन,
यो संसदीय दलकै हो, संसदीय दलको सेवालाई भने।
असहज अवस्थालाई जुन पार लगाउनको लागि 7.1 केजीमा बिक्री वितरण गरेर त्यसको लागि सबै आम उपभोक्ताहरू सबैले पनि जुन यो चाहिँ सहयोग
हेर्नुहोस्।
आज 31 गते होइन,
दिनुभएको छ। त्यसको लागि हामी मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ।
भनेपछि असार 31 गते 11 बजे हामीले छलफल गर्न, संशोधन गर्न, कार्यान्वयन गरेर
र अब आगामी दिन जुन चाडपर्वहरू नजिरहेका छन् त्यसलाई चाहिँ जुन पहिलाको अलिकति ब्याकलगहरूलाई पनि मेन्टेन गरेर
आज होइन 31।
हो, तर म
अनि
हामीले गर्ने, आयल निगमले गर्ने पहलहरू त्यो
नै
खै
आपूर्तिको व्यवस्थामा सहजीकरण हुन्छ र यहाँहरूको पार्टबाट
मलाई फोन गर्न खोजिरहेको थिएँ नि त,
के
तर आएको उहाँको फोनै गर्न खोजिरहेको कि
अधिकतम रूपमा त्यो आपूर्ति व्यवस्थापनलाई सुनिश्चित गर्ने, उपभोक्ताको हक सुनिश्चित गर्ने र सफाइदेखि सेफ्टी सबै कुराहरूमा पनि ध्यान दिनुहुनेछ भन्ने पनि आग्रह गर्दै
त्यसलाई हल गर्नु।
हजुरले नभने होला, म अलिक
यो पुनः भनाइ राख्न दिनुभएकोमा मान्य सभापतिज्यूलाई धन्यवाद सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। ग्यास उद्योग सङ्घका पदाधिकारीज्यूहरू सबैलाई धन्यवाद दिँदै हाम्रो यो बैठक चाहिँ फर्दर समितिका सदस्यज्यूहरूलाई चाहिँ मान्य सदस्यज्यूहरूलाई बस्न आग्रह गर्दै मन्त्रीज्यू लगायतको टिमलाई चाहिँ म धन्यवाद ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। धन्यवाद।
हामीले भन्थ्यौँ।